किनकि यो संसारमा सबै चिज परिवर्तन हुन्छ, तर कर्मको जो विधान छ नि त्यो कहिल्यै पनि कसैको लागि परिवर्तन हुँदैन, चाहे राजा, चाहे साधु, चाहे गरिब, चाहे धनी, सबको लागि यो कर्मको जो फिलोसफी छ, सिद्धान्त छ, यो कसैको लागि पनि चेन्ज हुँदैन, सबको लागि बराबर रूपमा यो नियम लागू हुन्छ। आज मलाई सुख या दुःख, राम्रो परिवार या दुःख दिने परिवार, चाहिँ शत्रुपुत्र या धर्मपुत्र या सेवकपुत्र मिलेको छन्, त्यो मेरै आफ्नो कर्मको हिसाब किताब हो, कर्मको एकाउन्ट हो भनेर हामीले त्यसलाई स्वीकार गर्नुपर्दछ, एक्सेप्ट गर्नुपर्दछ। र कसैले हामीलाई दुःख दिइरहेको छ भने पनि मैले कुनै जन्ममा दिएको चिज हो र त्यही जति दिएको थिएँ त्यति, र त्यो चाहिँ त्योभन्दा घटी पनि होइन, बढी पनि होइन, त्यो चाहिँ मलाई दिन आउनुभएको छ भनेर हामीले स्वीकार गर्नुपर्दछ। तब हामीलाई तनाव हुँदैन। त्यसमा भावको कुरा आउँछ, भाव सत्य हुनु पर्यो, संसारको हितको लागि, अरूको सुखको लागि भनेर गरिएको दानको धेरै फल मिल्ने भयो। मेरै नाम प्रसिद्ध होस्, मलाई सबैले चिनुन् भनेर एउटा पाखण्ड देखावटीको लागि गरेको चाहिँ त्यसको फल चाहिँ अलि नाको बराबर हुन्छ।
आज एउटा प्राचीन कथाबाट सुरु गरौँ। एउटा राजाले भगवानलाई सोध्नुभयो, भगवान म त सधैँ सकर्म गर्छु, राम्रो राम्रो कार्य मात्रै गर्छु, तर मेरो खुट्टामा काँडा जहिले पनि किन लाग्छ? र पल्लो राष्ट्रका राजा जो चाहिँ राम्रो कामै गर्दैनन्, सबैलाई दुःख दिन्छन्, ती राजा चाहिँ मखमलको च्यादरमा सुत्छन् र उठ्छन्, यो किन, यो कस्तो भेद भगवान भनेर भगवानलाई प्रश्न सोद्धा भगवान मुसुक्क हाँसेर भन्नुभयो, राजन तिम्रो सकर्म, तिमीले जुन काम गरेका छौ त्यही कर्मको कारण तिम्रो आज मृत्यु हुनुपर्ने दिनमा तिमीलाई काँडाले बिझेर त्यो मृत्युको ग्रहलाई, दशालाई त्यो काँडाले काटेको छ। तर ती राजा आज हुनुपर्ने थियो चक्रवर्ती सम्राट, तर ती राजा आफ्नो खराब कामको कारणले गर्दा सिर्फ मखमलको ओछ्यान र ओछ्यानमा रमाइरहेका छन्। फरक यही नै हो, कर्म तिमीले जे गर्छौ, जहाँ तिमी उभिएको छौ त्यही ठाउँबाट तिम्रो कर्म निर्धारण भइरहेको हुन्छ। तिमी आज जहाँ छौ त्यो सबैभन्दा तिमी भिन्न छौ, तिमी बेग्लै छौ, तिमीले गरेको कर्मले नै रचेको संसार हो यो। तिम्रो संसार, तिम्रो कर्म, तिम्रो धर्म सब तिम्रो हातमा छ। त्यसकारण तिमी असल कर्म गर्दै जाऊ, तिमी जहाँ छौ त्यही नै तिमी सर्वसुलभ छौ। कर्मको रहस्य के हो? कर्म भोग कसरी गर्ने? कोही व्यक्ति जीवनभरि सुख काम गरिराख्छ, उसले निरन्तर मेहनत गरिराख्छ, तर उसले सुख खुसी भोगै गर्न पाउँदैन। कोही व्यक्ति उसले खासै धेरै मेहनत र दुःख नगरे पनि एकदमै खुसी भोग्न पाउँछ। यो कस्तो रहस्य हो? यसको खेल के हो? यो कहाँबाट निर्धारण हुन्छ? यो कसले रचेको हो? हो, आज हामी यही रहस्य खोताल्छौँ हाम्रो विज्ञसँग। त्योभन्दा अगाडि म यहाँलाई आजको हाम्रो कार्यक्रम अन्तिम समय हेर्न अनुरोध गर्दछु, किनकि आज हामीले गरेको कुराकानी छुटाउनै नहुनेछ र जति अन्त्य हुँदै गयो त्यति हामी गहिरो छलफल भएको छ। र साथै यहाँहरूले रियल स्टोरी टाइमलाई यति धेरै माया गर्नुभएको छ, आशा छ भविष्यमा अझै पनि यस्तै माया गर्नुहुन्छ भन्ने आशाका साथ विश्वास पनि छ। र रियल स्टोरी टाइमलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला, किनकि यहाँले सब्सक्राइब गर्दा हाम्रो गुणस्तर अझै बढ्छ र हामी अझै राम्रा अतिथिहरूमाझ पुग्न पाउँछौँ। र साथै यहाँले हेर्न चाहनुभएको, देख्न चाहनुभएको अतिथिको नाम कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। हामी उहाँहरू सामु पुग्नेछौँ, उहाँहरूलाई हामी छिटै नै कार्यक्रममा निमन्त्रणा गर्छौँ। यहाँले लेखिरहनु भएको अतिथिहरूमाझ हामी पुग्दै नै छौँ। केही समय लाग्न सक्छ, तर हामी उहाँहरूलाई हाम्रो कार्यक्रममा लिएर आउँछौँ। अब आजको हाम्रो अतिथिको बारेमा कुरा गरौँ। उहाँ ओम शान्तिमा लाग्नुभएको 30 वर्ष भइसक्यो। उहाँले आफ्नो ज्ञान, उहाँले स्पिरिचुअल साइन्समा इन्डियामा गएर मास्टर्स पनि गर्नुभएको छ। मैले उहाँसँग एकदम जिज्ञासु भएर यो विषयको बारेमा पनि बुझेको थिएँ। उहाँले ओम शान्तिको मार्फतबाट धेरै व्यक्तिहरूलाई ज्ञान दिनुभएको छ। उहाँले जीवनमा गर्न हामीले आध्यात्ममा मान्नुपर्ने कुरा, बुझ्नुपर्ने कुराहरूमा एकदम गहिरो विश्लेषण गर्नुहुन्छ। उहाँ अप्सरा सुवेदी अर्थात् बीके अमृत अप्सरा दिदी भनेर हामी सबैले उहाँलाई चिन्छौँ। अब ढिला नगरिकन आजका हाम्रा अतिथिसँग हामी कर्मका रहस्यहरू खोल्नतर्फ लागौँ। आउनुहोस्, बीके अमृत अप्सरा दिदीलाई आजको रियल स्टोरी टाइममा स्वागत गरौँ।
नमस्कार अमृत दिदी, हजुरलाई एकदमै धेरै स्वागत छ।
ओम शान्ति, नमस्कार बहिनी,
नमस्कार, ओम शान्ति। हजुर, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आज हाम्रो स्टुडियोसम्म हजुरले यो समयको लागि हामी एकदमै पुरै टिम आभारी छौँ।
धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
आराम छु, मलाई पनि धेरै खुसी लागेको छ हजुरको यो आमन्त्रण प्राप्त गरेर आफ्ना भावनाहरू व्यक्त गर्न पाउँदा अति हर्षित छु।
हजुर हजुर, त्यही त हजुरसँग कुरा गर्ने भनेर जब हामीले अब समय मिलायौँ, हजुरको यो आज त हजुर पुरै रात नै सुत्नु भएको छैन, त्यो हुँदाहुँदै हामी बिहानीको समयमा हामीलाई यसरी समय जुटाउनु भएको छ, त्यसमा फेरि विशेष धन्यवाद, आफ्नो निन्द्रालाई छोडी छोडी हामीलाई दिनुभएको समय।
हो, हजुर, हुन्छ हुन्छ, धन्यवाद सुजाता बहिनीज्यू हजुरलाई।
हजुर हजुर, अनि कस्तो चल्दैछ अहिलेको हजुरको समय?
अहिले चाहिँ हाम्रो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा हाम्रो फाउन्डर फादर पिताश्री ब्रह्मा बाबाको स्मृति महिना भनेर यो जनवरी महिनालाई तपस्या गर्ने महिना र हाम्रो विश्व शान्ति दिवसको रूपमा 18 जनवरीलाई र पुरै जनवरी महिनालाई एकदम घनाघोर तपस्या गर्ने महिना, सबै विश्वभरिका ब्रह्मकुमारीको ब्रान्चमा तपस्या चलिरहेको छ। हामी पनि त्यही तपस्याको माहौलमा तपस्या गर्दैछौँ। त्यसरी दिनचर्या बितिरहेको छ आजकल।
हजुर हजुर, ब्रह्मकुमारीजमा 30 वर्षदेखि हुनुहुन्छ है?
हजुर हो,
यो विगत 30 वर्षदेखि हुँदै गर्दाखेरि हजुरलाई ठ्याक्कै त्यस्तो के जीवनमा त्यस्तो के भयो कि यो चाहिँ मेरो लागि ठिक हो भन्ने भयो? हजुरसँग धेरै कुराहरू थियो होला नि त, सिद्धान्तको कुरा गर्दाखेरि म यो बाटो रोजौँ कि त्यो बाटो भन्दाखेरि त बाटोहरू निकै थियो होला नि, ब्रह्मकुमारी नै रोज्नुको कारण?
हजुर हो। यस्तो के भन्दा यो संसारमा सबैभन्दा उत्कृष्ट जीवन जिउने कला अथवा जीवनको लक्ष्य के हो र यो संसारलाई बुझ्ने क्रममा र यो संसारमा सबैभन्दा ठुलो प्राप्ति के हो भनेर अध्ययन गर्दै जाँदा, रिसर्च गर्दै जाँदा सबैभन्दा ठुलो प्राप्ति भनेकै एउटा महान चरित्र, दैवी चरित्र र ईश्वर अथवा परम पदलाई प्राप्त गर्नु रहेछ। र त्यो अति अमूल्य निधिलाई थाहा पाइसकेपछि त्यो परम आनन्द, परम शान्ति, परम सुख जहाँ पुगिसकेपछि त्यस्तो एउटा जीवनको अन्तिम लक्ष्य भनौँ न, त्यो प्राप्ति हुन्छ। त्यसै कारणले नै त्यही प्राप्तिको लागि नै यो बाटो रोजेको हो।
हजुरलाई आफूले गरेको यो रोजाइमा कस्तो कस्तो भान हुन्छ, कस्तो महसुस हुन्छ? मैले राम्रो गरेँ जस्तो लाग्छ?
एकदमै राम्रो, योभन्दा त अर्को राम्रो कुनै बाटो नै छैन।
हजुर,
यो सत्य नै हो, किनकि जहाँ सत्य हुन्छ सत्य नै सुन्दर हुन्छ, सत्य नै सुन्दर, सत्यम शिवम सुन्दरम भनिन्छ नि।
सुन्दर।
जो सत्य छ त्यही सुन्दर छ। अब सुन्दर त सबैलाई राम्रो लाग्छ, आनन्द पनि त्यसैमा लाग्छ नि त।
हजुरले अहिले तपस्या चलिरहेछ सबै ब्रह्मकुमारी केन्द्रहरूमा भन्नुभयो, यो हुँदै गर्दा तपस्या चाहिँ कस्ता कस्ता प्रकारका हुन्छन्, के गरिन्छ, किन गर्ने तपस्या, तपस्याको मूलभूत उद्देश्य चाहिँ के हो?
हजुर, तपस्याको मूलभूत उद्देश्य भनेको आफ्ना विचारहरूलाई शुद्धिकरण गर्नु, भावलाई शुद्ध बनाएर उच्च बनाउनु। किनकि हाम्रा भावहरू जति उच्च हुन्छन् त्यो मान्छेलाई त्यति नै सुख, जन्म जन्मको सुख प्राप्ति हुन्छ र यो जन्ममा पनि उसलाई सन्तुष्टता, प्रसन्नता, सकारात्मक सोच जस्ता अमूल्य निधिहरूको प्राप्ति हुन्छ तपस्याबाट। तपस्या अर्थात् आफूलाई तपाउनु, मनको तपस्या, वाणीको तपस्या, भावको तपस्या, शरीरको तपस्या, जो अनेक प्रकारको जो तपस्या छ यो मूलभूत रूपमा हैन, जो हामीले मेन जो राजयोग तपस्या गर्दछौँ, मेडिटेसन गर्दछौँ, त्यसले सबै प्रकारको तपस्यालाई समाहित गर्दछ, जसबाट व्यक्तिको सर्वाङ्गीण विकास हुन्छ। त्यसैले यो तपस्या गरिन्छ।
जसलाई मेडिटेसन अथवा योग पनि भनिन्छ। अहिले यो योगबाट एउटा श्रेष्ठ समाजको निर्माण हुन्छ भनेर जो भगवद् गीतामा लेखिएको छ, त्यसै कुरालाई अध्ययन गरेर संसारका सबैभन्दा ठुला नेताहरूले पनि श्रेष्ठ समाजको निर्माण गर्नको लागि योग दिवस, राष्ट्रिय योग दिवस, विश्व योग दिवस भनेर मनाइएको पनि छ, मनाइरहनु भएको छ। तर कस्तो भयो भन्दा योगको वास्तविक अर्थ जो छ त्यो चाहिँ कसैले पनि नबुझेको अवस्था छ। र यो एक्सर्साइज छ नि, अनुलोम विलोम, भास्तिका अथवा प्राणायामलाई नै योग भनेर भनिन्छ, त्यो त खास एक्सर्साइज हो।
हजुर, मैले बुझ्दैछु। हामी योगको कुरा गर्नलाई पनि एउटा छुट्टै एपिसोड गर्नुपर्छ।
भगवानले गीतामा सिकाएको जो योग छ त्यो योगबाट श्रेष्ठ समाजको निर्माण हुने हो।
हामी पक्कै पनि अर्को एपिसोड गर्छौँ योगमा। अब आजको हाम्रो मूलभूत कुराकानी हामीले जे विषयमा कुरा गर्छु भनेको थियौँ, म एकदम जिज्ञासु छु हजुरसँग यो कुराहरू गर्नको लागि। कर्मको विषयमा मलाई धेरै मनमा उठेका प्रश्नहरू हजुरसँग गर्छु भन्ने थियो। सर्वसाधारण हामीले सुरुवात गर्दाखेरि चाहिँ एउटा बिगनर होइन, भर्खर कर्मको ज्ञाता जिज्ञासु व्यक्ति होइन, उसलाई बुझाउनको लागि चाहिँ बुझाउँदाखेरि चाहिँ हजुरले भन्नुहुँदा हजुरको बुझाइमा कर्मको अवधारणा चाहिँ के हो?
कर्म भनेको भगवानले दिएको निर्देशन अनुसार यो संसार सञ्चालन गर्नको लागि अथवा जीविका उपार्जन गर्नको लागि गरिने क्रियालाई नै कर्म भनेर भनिन्छ। कर्म जस्तै एकान्तमा बसेर सोच्नु पनि कर्म हो, बोल्नु पनि कर्म हो, हेर्नु कर्म, हिँड्नु कर्म, हैन, सबै किसिमका क्रियाकलापलाई कर्म भनिन्छ। कर्म धेरै प्रकारका छन्। मुख्यतः निष्काम कर्म र सकाम कर्म भनेर भनिन्छ। निष्काम कर्म गर्दाखेरि हामीले जे पनि राम्रो काम गर्दछौँ र त्यस राम्रो काम गरे पश्चात हामीले त्यसबाट फलको आशा राख्दैनौँ, त्यसलाई निष्काम कर्म भनिन्छ। र सकाम कर्म भनेको हामीले राम्रो काम गर्दछौँ, समाजमा सबैको लागि असल हुने हित हुने कार्य गर्दछौँ, तर त्यसपछि प्रति उपकारको भावना, फलको आशा राख्दछौँ। अथवा मैले एकदम राम्रो काम गरेँ, मलाई कसैले thank you भन्यो भने म एकदम खुसी हुन्छु। यति भाँति गरेर पनि मलाई कसैले एउटा शब्द thank you पनि भनेन भने मैले जति राम्रो काम गरे पनि म दुखी हुन पुग्छु कि। त्यस्तो किसिमको भावले गरेको कर्मलाई चाहिँ सकाम कर्म भनेर भनिन्छ। यद्यपि कर्म भनेको क्रिया अथवा भगवानको निर्देशन अनुसार गरिने जो एक्सन छ त्यसैलाई कर्म भनिन्छ।
हजुर, सुरुवाती रूपमा एउटा भर्खरै सुरु गर्न चाहेको कर्मको विषयमा ज्ञान लिन चाहेको एउटा जिज्ञासु होइन, उसलाई चाहिँ सुरुवातमा चाहिँ कर्म भनेको हजुरले भन्नुभयो। अब हामी जाँदाखेरि चाहिँ एउटा एडभान्स लेभलको जसलाई अलिकति थाहा छ उसले बुझ्ने कर्म चाहिँ के हो, अन्तर छ केही?
एडभान्स लेभलको कर्म भनेको कस्तो भन्दा मान्छेले कर्म आफै हुन्छ भन्दछन् होइन, तर कर्म चाहिँ कसरी हुन्छ भने मानिसको आत्माभित्र सतोगुण, रजोगुण र तमोगुण होइन, यो चाहिँ गुणहरू हुन्छ। त्यो गुणको दबावमा परेर व्यक्तिले कर्म गर्दछ र जुन गुण उसभित्र छ त्यही गुणको प्रभावमा आएर, प्रकृति जनित गुणको प्रभावमा आएर उसले कर्म गर्दछ। जस्तै हजुरभित्र म भित्र रजोगुण जनित प्रकृति छ भने त्यो रजोगुण जनित प्रकृतिको दबावमा परेर उसले कर्म गर्दछ र उसका समस्त कर्महरू राजसिक हुन्छन् कि रजोगुणी कर्म हुन्छन्। यदि हजुरको आत्मामा, मेरो आत्मामा सतोगुण युक्त प्रकृति छ भने त्यो सतोगुणले प्रभावमा, दबावमा आएर आत्माले कर्म गर्दछ शरीररूपी यन्त्रको माध्यमबाट, र उसका कर्महरू सतोगुणी हुन्छन्, सात्विक कर्म कि र तामसिक कर्म। आत्माभित्र, कोही व्यक्तिको आत्माभित्र तमोगुण जनित प्रकृति हाबी भएको छ, ऊभित्र हाई लेभलको तमोगुण छ भने उसकै प्रभाव र दबावमा आएर उसले कर्म गर्दछ र उसका समस्त कर्महरू तामसिक कर्म, आसुरी कर्म, जसलाई चाहिँ अब के भनौँ है, त्यस्ता खालका कर्महरू हुन्छन्। र यस्तो किसिमको क्रियाकलाप अब राजसिक कर्म, तामसिक कर्म र सात्विक कर्म हुन्छन् र त्यसको फल पनि त्यसै अनुसार मिल्दछ र त्यसै अनुसारको भोगाई, त्यसै अनुसारको जीवात्मालाई प्राप्ति मृत्यु पश्चात पनि त्यसरी हुने गर्दछन्। यस्तो किसिमको प्रक्रियालाई नै कर्म भनेर भनिन्छ। जस्तै देख्नु एउटा कर्म हो, जस्तो आँखाले हेर्नु एउटा कर्म भयो होइन, तर एउटा गाईलाई हेर्दाखेरि एउटा मान्छेले एउटा गाईलाई हेर्नुभयो होइन, हेर्दाखेरि उहाँभित्र सतोगुण हुन्छ। सतोगुणी आत्माले त्यो गाईलाई हेर्दाखेरि ओहो, गाई माताभित्र 33 कोटी देवी देवताको वास हुन्छ भन्थे भनेर उहाँले चाहिँ त्यो गाई मातालाई देखेपछि यसरी शिर झुकाएर नमस्कार गर्नुहुन्छ कि, किनकि उहाँभित्र सतोगुण जनित प्रकृति छ कि आत्मामा। अब रजोगुण भएको आत्माले गाईलाई यसरी हेर्छ अनि हेर्दाखेरि उहाँले के सोच्नुहुन्छ भने, हेर्ने त कर्म भयो नि, अनि उहाँले गाईलाई हेर्दाखेरि ओहो, गाई मोटो पनि रहेछन्, दुधालु पनि रहेछन्, गाई लगेर पाल्न पाएँ भने किनेर अनि दुध बेचेर पैसा कमाउँथेँ, मेरो आम्दानीको स्तर बढी हुन्थ्यो भनेर उहाँको लोभयुक्त दृष्टि हुन्छ कि। अर्को तमोगुणयुक्त आत्मा हुन्छ नि, भित्र तमोगुण भरिएको, त्यस्तो खालको आत्मा व्यक्तिले त्यो गाईलाई हेरेपछि के सोच्छ भने यो गाईलाई मार्न पाए यसको भनौँ न उसको मास सब गरेर खाना हुन्थ्यो भन्ने पनि उसले त्यस्तो सोच्छ। हेर्नुहोस्, हेर्ने काम एउटै हो नि त हेर्न त, तर हेराइमा हेर्नुहोस् त गुण अनुसार कर्मको कति अन्तर भयो। ल हेर्नुहोस्, त्यो हो कर्म, राजसिक कर्म, सात्विक कर्म र तामसिक कर्म। हेर्न त एकैपटक एकै समयमा तीनजना मान्छेले एउटै गाईलाई हेरेका हुन् नि त, वस्तु एउटै, समय एउटै, तर कर्मको जो भेदमा अन्तर पर्यो कि त्यही अनुसार फल प्राप्ति हुन्छ, त्यही अनुसार उसलाई पुनर्जन्ममा ठाउँ, घरबार, शरीर, बुद्धि सब चिज त्यही अनुसार मिल्ने हो, कर्म अनुसार।
भनेपछि त कर्म त एउटा विज्ञानै मान्न पर्यो, प्रकृतिको विज्ञान भन्नु पर्यो यो।
एकदमै, एकदमै, किनकि यो संसारमा सबै चिज परिवर्तन हुन्छ, तर कर्मको जो विधान छ नि त्यो कहिल्यै पनि कसैको लागि परिवर्तन हुँदैन, चाहे राजा, चाहे साधु, चाहे गरिब, चाहे धनी, सबको लागि यो कर्मको जो फिलोसफी छ, सिद्धान्त छ, यो कसैको लागि पनि चेन्ज हुँदैन, सबको लागि बराबर रूपमा यो नियम लागू हुन्छ।
हजुर, अहिलेको जीवनमा आफ्नो जीवनकाललाई हेर्दाखेरि अहिले जे घटनाहरू घटिरहेको छ, जस्तो जस्तो घटनाहरू घटित छन्, कि यी घटनाहरू चाहिँ 3-4 जन्म अगाडिको कर्मका यो रिजल्टहरू हुन्? यो अहिले हाम्रो जीवनमा जे भइराखेको छ यो अहिले नै गरेको कर्मको रिजल्ट हो कि यही जन्मको हो कि अगाडिका जन्महरूका हुन्?
हो, कुनै पनि जीवनमा घटना घट्छ, त्यो घटनाको पछाडि एउटा कारण हुन्छ, बिना कारण घटना घट्दैन, त्यसको पछाडि एउटा कज हुन्छ, कज एन्ड इफेक्टको सिद्धान्त छ नि। त्यसैले केही भएको थियो र आज त्यो भएको छ होइन। मैले मानिलिनुहोस् कि तपाईँ र मेरो चाहिँ दोस्त थियौँ कुनै बेलामा, तपाईँसँग भनौँ न मैले चाहिँ 2 लाख रुपियाँ पैसा लिएको थिएँ, अनि 2 लाख पैसा लिएँ, तर त्यो पैसा मैले हजुरलाई टाइममा दिन सकिनँ, अनि तपाईँको पनि मृत्यु भयो, मेरो नि मृत्यु भयो, हामी अन्जान ठाउँमा गएर जन्म लिएका छौँ।
अब यो 2 लाख रुपियाँको हिसाब किताब हुन्छ कि हुन्न होला?
हुन्छ।
हुन्छ नि त, हामी चिनिँदैनौँ तर त्यो हिसाब किताब हुन्छ। कसरी हुन्छ? उताबाट तपाईँले गाडी लिएर आउनुभएको हुन्छ, म यताबाट मोटरसाइकल लिएर आउँछु, दुईजनाको बिहानै भेट हुन्छ, त्यहाँ एक्सिडेन्ट हुन्छ, अनि पुलिस आउँछन्, केस हुन्छ र तपाईँलाई मैले त्यो 2 लाखको ब्याजको सियाज गराएर त्यो सबै कुरा तिर्नुपर्ने हुन्छ कि। त्यो र त्यो कुरा मलाई थाहा हुँदैन कि कहिलेको हो यो, कारण के कारणले यस्तो भयो, मैले अन्जानमा तपाईँलाई चाहिँ पैसा त्यो तिर्नुपर्ने हुन्छ कि। त्यही भएर आज हाम्रो जीवनमा मलाई जो छोरा मिलेको छ, श्रीमान मिलेको छ, बुहारी मिल्नुभएको छ, राम्रो या नराम्रो, सुख या दुःख, त्यो मेरै कारणले मिलेको हो। मैले रोपेको बिउ कुनै समयमा त्यो उम्रेर मेरै अगाडि फलको रूपमा आएको छ। त्यसैले कर्म सिद्धान्तले के भन्छ भने, कर्म फिलोसफीले के भन्छ भने, त्यसलाई एक्सेप्ट गर्नु, स्वीकार गर्नु धर्म हो, त्यसलाई रिजेक्ट गर्नु, प्रतिकार गर्नु त्यो जीवनमा दुःखको कारण हो। किनकि कारण म आफै हो भनेर जिम्मेवारी लिएपछि टेन्सन खतम हुन्छ। त्यसैले हामीले जस्तै जो बिउ रोपेका थियौँ अघिल्लो जन्ममा, किनकि जस्तै पत्तागोपीको बिउ हामीले रोप्छौँ, 4 महिनामा त्यसको फल खान पाइन्छ। तर सुन्तलाको बिउ रोप्यौँ भने त्यसको फल खान 4 वर्ष लाग्छ। तर अब हामीले कुनै बिउ रोप्छौँ, हजुरबुवाले बिउ रोप्नुहुन्छ, नातिले बल्ल त्यो फल खान मिल्छ, भोग गर्न पाउँछ कि।
भोग गर्न पाउँछ।
बिउको त्यो क्वालिटी त्यस्तो हुँदो रहेछ कि। जस्तै राजा दशरथले एउटा के अरे श्रवण कुमारलाई बाण हानेर एउटा मात्रै पुत्र हुन्छन्, अन्धा आमा बुवाको, उहाँलाई उहाँको हातबाट उनको मृत्यु हुन्छ। त्यो कर्मरूपी जो बिउ थियो नि, त्यो कर्मरूपी बिउ उसको बुवा आमा जसरी रुनुभयो, पुत्र वियोग पर्यो, अनि अब उहाँको छोरा जन्मे 4वटा होइन, हुर्कँदै गए, अनि एउटा कन्डिसन आएपछि उहाँलाई त्यसको कर्मरूपी बिउ भोग्नु पऱ्यो र उहाँलाई पनि पुत्र शोकको त्यही जन्ममा फल प्राप्त भयो भनेर हामीले रामायणमा सुन्दछौँ। त्यो भएर आज मलाई सुख या दुःख, राम्रो परिवार या दुःख दिने परिवार, चाहिँ शत्रुपुत्र या धर्मपुत्र या सेवकपुत्र मिलेको छन्, त्यो मेरै आफ्नो कर्मको हिसाब किताब हो, कर्मको एकाउन्ट हो भनेर हामीले त्यसलाई स्वीकार गर्नुपर्दछ, एक्सेप्ट गर्नुपर्दछ। र कसैले हामीलाई दुःख दिइरहेको छ भने पनि मैले कुनै जन्ममा दिएको चिज हो र त्यही जति दिएको थिएँ त्यति, र त्यो चाहिँ त्योभन्दा घटी पनि होइन, बढी पनि होइन, त्यो चाहिँ मलाई दिन आउनुभएको छ भनेर हामीले स्वीकार गर्नुपर्दछ। तब हामीलाई तनाव हुँदैन।
धेरैजसो मानिसहरूमा यस्तो पनि देखिन्छ कि उनीहरू चाहिँ गलत काम गरिसकेपछि कर्मको बहाना बनाइदिने, होइन, यो त मेरो कर्ममै छ, केही नराम्रो काम गर्यो अनि त्यसपछि होइन यो त मैले गर्नु नै थियो त्यही भएर भएको, कर्मलाई चाहिँ एउटा ढालको रूपमा प्रयोग गरेको पनि धेरै देखिन्छ, होइन। त्यस्तो हुँदाखेरि चाहिँ ती व्यक्तिहरूको चाहिँ मानसिकता कस्तो भएको हुन्छ, उनीहरूले के सोचेका हुन्छन्?
यसो त अब जीवनमा उनीहरू अब एउटा आस्था, आध्यात्मिक कर्म फिलोसफीमा मान्छेले यो हाम्रो सनातन संस्कृतिको then हो कि यो। विदेशमा चाहिँ फरेन कन्ट्रीमा कर्म फिलोसफीलाई त्यति मान्दैनन् कि। यो सनातन धर्ममा श्रीमद् भगवद् गीतामा यो हामीलाई सनातन धर्ममा हाम्रो धर्मग्रन्थले कर्म सिद्धान्तको ज्ञान दिएको छ कि। किनकि यहाँ कर्म सिद्धान्तको ज्ञान र पुनर्जन्मको ज्ञान चाहिँ हाम्रो यो पूर्वीय दर्शनमा छ, अरू कन्ट्रीमा यो चाहिँ ज्ञान छैन कि। त्यो भएर अब यो दर्शनलाई नमानेपछि र यस्तै हो भनेर भन्ने मान्छेसँग त अब के लाग्छ त र। उहाँले चाहिँ हिजो पनि त्यस्तै गर्नुभएको थियो र आज त्यो दुःख भोग्नुभएको छ र त्यो कुरालाई नसुधारिकन आज पनि दुःखलाई थप्दै जानुहुन्छ भने त डबल त्रिबल फेरि भोग्नै पर्ने हुन्छ। जीवन उहाँलाई पनि अहिले त्यस्तै दुःख छ, उहाँको दर सन्तान फेरि अर्को सन्तानलाई त्यस्तै दुःख चाहिँ त्यो जस्तो कन्सेप्ट र मान्यता हुन्छ त्यही अनुसार त्यही मान्यता हस्तान्तरण गर्दै जानुहुन्छ अनि दुःखमय सृष्टि बन्दै जान्छ।
हजुर, हामी एउटा व्यक्तिको जीवनकाल हेर्दाखेरि नि दिदी कस्तो हुन्छ भन्दाखेरि चाहिँ उसको जन्मदेखि मृत्युसम्म हामी हेर्छौँ। अब पहिला त के थियो, कहाँ थियो, त्यो कुरा त यो जन्ममा देखिँदैन, थाहा हुँदैन।
हो।
कर्मको साइकल हेर्दाखेरि चाहिँ जसरी सञ्चित कर्म, प्रारब्ध र आगामीसम्म आइपुग्दाखेरि चाहिँ एउटा व्यक्तिको जीवनकालमा यी तिनटै कर्मका प्रकारहरूले चाहिँ कस्तो कस्तो रूपमा प्रभाव पारेको हुन्छ?
जस्तो सञ्चित कर्म भनेको अब पूर्वजन्मको कर्महरू, पाप कर्म या पुण्य कर्म सञ्चित छैन। अब प्रारब्ध कर्म भनेको पनि अगाडिको जन्मकै कर्म भन्नुभएको होइन हजुरले?
हो।
र अर्को आगामी कर्म होइन, आगामी जो हामीले जो अहिले वर्तमान समयमा गरेका छौँ त्यसको फल चाहिँ जो भोग्दछौँ होइन।
आगामी।
र अब प्रारब्धमा जो उसको राम्रो छ, पूर्वजन्म कृतकर्म भनिन्छ नि, पूर्वजन्म कृतकर्म व्याधि रूपेण संस्थिता भनेको अगाडिको जन्ममा गरेको कर्म अनुसार उसलाई शरीरमा व्याधिहरू आउने होइन। अहिले वर्तमान समय शरीरमा जो व्याधि आउँछ अगाडिको जन्मको कर्मले र उसलाई व्याधिको रूपमा भोग्नु पर्दछ। र अगाडिको जन्मको अब विभिन्न सञ्चित कर्मको आधारबाट उसलाई सम्बन्धमा कि सम्बन्धमा बेमेल हुने, सबैभन्दा दुःख चाहिँ सम्बन्धबाट फिलिङ हुने हुन्छ। र यी कर्मले जो प्रारब्ध कर्म, सञ्चित कर्म र अनि अहिले वर्तमानमा उसले जे गरिरहेको छ फेरि त्यसलाई फेरि आगामी कर्म कि, किनकि अहिले जो गरिरहेको छ नि वर्तमान नै भविष्यको दर्पण हो भनिन्छ नि। अहिले आजको दिन मेरो राम्रो छ भने, मैले राम्रो सोचिरहेको छु, राम्रो बोलिरहेको छु, राम्रो गरिरहेको छु भने त्यो आगामी कर्मलाई त्यसले चाहिँ प्रभाव पार्दछ र अगाडिको जीवन स्वतः नै राम्रो हुन्छ। मैले कसैसँग हात हेराउन जानु पनि पर्दैन, कसैसँग केही सोध्न पनि पर्दैन, किनकि कर्म नै मेरो दर्पण ऐना हो। आज मैले राम्रो सोचेछु, राम्रो गरेको छु भने आगामी जन्म, आगामी कर्म मेरो त्यसअनुसार नै राम्रो हुन्छ। र अब अगाडिको कर्म अनुसार त्यो कर्मको प्रारब्धले अहिले चाहिँ त्यस्तै गर्नको लागि बाध्य बनाइरहेको हुन्छ कि।
त्यो आफ्नो बसमा हुन्छ कि हुँदैन?
अब आफ्नो वशमा हुनको लागि हामीले भगवानको शक्ति लिनुपर्छ त्यसलाई कि। त्यो अगाडिको जो कर्म छ नि, त्यो कर्मलाई जो पाप कर्म अथवा विकर्म छ, सञ्चित कर्मलाई भस्म गर्नको लागि हामीलाई चाहिँ भगवानको शक्ति, ज्ञानको शक्ति अथवा हाम्रो मनमा एउटा पोजिटिभ ज्ञानको चिन्तनको धाराले एउटा अग्निरूप लिन्छ नि हैन, त्यो योग रूपी अग्निमा, ज्ञान रूपी अग्निमा ती सबै सञ्चित कर्महरू भस्मसात अथवा ती चाहिँ खतम हुन सक्दछन् र नयाँ पुण्य कर्मको शुभारम्भ हामी गर्न सक्दछौँ।
हामी यस्तो पनि देख्छौँ कि कोही व्यक्तिहरू एकदम धेरै गलत काम गरेर धेरै सम्पत्तिको जोह गरेको, सम्पत्ति एकदम धेरै कमाएको देख्छौँ।
हजुर
त्यसरी कमाउँदाखेरि ती व्यक्तिको त्यो कमाएको सम्पत्ति कहिलेसम्म चाहिँ उसँग रहन्छ अथवा रहँदैन, कि पुस्तौँसम्म रहिराख्छ, के हुन्छ यस्तो?
हजुर, भनिन्छ नि, जैसे आता है वैसे ही जाता है भन्छ नि, भनिन्छ है। जस्तो तपाईँले इमान्दारीपूर्वक कमाएको जो 100 रुपियाँ पैसामा जति पावर र बल हुन्छ नि, त्यति बेइमानीपूर्वक कमाएको लाख रुपियाँ पैसामा त्यो चाहिँ 1-2 वर्ष पनि त्यो सम्पत्ति टिक्दैन। र तपाईँले सत्यताको आधारमा कमाएको 100 रुपियाँ सम्पत्ति पनि तपाईँको 3 पुस्तासम्म, 4 पुस्तासम्म त्यो सम्पत्ति टिक्न सक्छ, रहन सक्छ। त्यसमा नैतिक बल हुन्छ कि पावर हुन्छ, शक्ति हुन्छ। र त्यो अरूलाई रुवाएर, धोका दिएर, झुटो बोलेर, जो धनभित्र हाम्रो घरभित्र जुन धन प्रवेश गर्दछ नि, त्यो धनभित्र अनेकौँ मानव आत्माहरूको नेगेटिभ श्राप रूपी एनर्जी के ब्ल्याक एनर्जी, अर्काको बदुवा भनौँ, अरूको आँसु भनौँ होइन, त्यो सब नेगेटिभ ऊर्जा पनि त्यो पैसासँगै हाम्रो घरभित्र आएको हुन्छ कि।
हजुर।
त्यो पैसाले अर्कालाई ठगेर, अर्कालाई दुःख दिएर, धोका दिएर कमाएको पैसाले मानिलिनु हामी चामल खरिद गरेर ल्याउँछौँ, पकाउँछौँ अनि त्यही खान्छौँ। त्यसमा मिसिएको जो ब्ल्याक एनर्जी, ब्ल्याक मनी भन्छौँ नि, त्यो नेगेटिभ ऊर्जा पनि हामीले कन्ज्युम गर्छौँ। त्यसबाट हाम्रो विचार प्रणालीमा पनि असर पर्छ र घरको ऊर्जाको स्तर पनि एकदम डोमिनेट हुन्छ कि। ऊर्जाको जो फ्रिक्वेन्सी हुन्छ त्यो त्यस्तो किसिमबाट कमाएको धन सम्पत्तिबाट त्यो घरमा एउटा पोजिटिभ बसौँ बसौँ भन्ने त्यस्तो माहौलै हुँदैन कि। त्यही भएर हामी देख्छौँ नि मान्छेको 4-5 तला मन्जिल एकदम ठुलो घर छ, तर त्यो घरमा उसलाई आनन्दै लाग्दैन कि।
खुसी नै हुँदैन।
अनि ऊ कारमा चढेर कहीँ एउटा जङ्गलमा गएर एउटा आनन्द खोज्न ऊ वहाँ गइरहेको हुन्छ अर्कै ठाउँमा कि, जहाँ केही पनि छैन त्यहाँ। किनभने त्यहाँ चाहिँ त्यो सबै चिज ब्ल्याक एनर्जी, नेगेटिभ, अरू मानिसहरूको दुर्भावना, त्यसले गर्दा जीवनमा चैन, खुसी, आनन्दको अनुभूति हुन दिँदैन। त्यही भएर बाहिर हेर्दाखेरि त्यो चाहिँ एकदम भव्य देखिन्छ, आन्तरिक रूपमा त्यो मनुष्यको आत्माभित्र आन्तरिक इनर होलोनेस भनिन्छ कि, धमिरो लागेको एउटा वृक्ष हुन्छ नि, हो त्यस्तै खालको सुख शान्ति आनन्द नभएको अवस्था हुन्छ कि एउटा भौतिकवादी जीवन।
कर्मको श्रेणीलाई निर्धारण गर्न चाहिँ नियतिको कतिको महत्त्वपूर्ण भूमिका हुन्छ?
हजुर। नियति भन्नाले
नियत, यो नियत यस्तो छ यस्तो छ भनिन्छ नि, इन्टेन्सन भनौँ न।
हजुर हजुर, नियत भनेको एउटा आदत।
हजुर, नियति भनेको जस्तो इन्टेन्सन भनिन्छ नि, यो मान्छेको चाहिँ नियति यस्तो छ है भनिन्छ नि। हजुर।
हो हो हो, यस्तै खालको छ भन्ने एउटा होइन, त्यो चाहिँ उसको संस्कार नै भनिन्छ होइन, बानी नै यस्तै छ, उसको नियतै यस्तै छ भनेर भनिन्छ। त्यो पनि हुन्छ होइन, किनकि मान्छेको कसैको फेरि नराम्रै काम गर्नमा आनन्द लाग्ने कि, कसैले दुःख पाएको देखेपछि बल्ल उसलाई खुसी हुने नियत कि होइन, कसैको प्रगति देख्ने बित्तिकै उसको मनमा खुसी नै नलाग्ने नियत कि, यस्तो खालको नेगेटिभ कर्म, उसभित्र नेगेटिभ एकाउन्ट बढी भएको आत्मा हुन्छ कि, ऊभित्र नकारात्मकता नै नकारात्मकता बढी भएको तमोगुणी जो आत्मा हुन्छ उसलाई समाजमा असल काम गरेको देखेर पनि राम्रो लाग्दैन। र कसैको नियत यस्तो हुन्छ कि अरूले गरेका कामहरूको प्रशंसा गर्ने, अरूको प्रगति भएको देख्दा खुसी हुने, यो त पुण्य आत्मा, महान आत्मा जसले जन्म जन्म धेरै राम्रा काम गरेको थियो संसार र समाजको लागि, यस्तो महान आत्मा जसको कर्म एकदम पूर्णिमाको जुन जस्ता उज्याला कर्महरू थिए, त्यस्ता मानिसहरूको नियत फेरि अत्यन्त सकारात्मक हुन्छ र उनीहरूले अरूको प्रशंसा गर्छन्, अरूले राम्रो काम गरेको देखेर खुसी हुन्छन्, अरूलाई सहयोग दिने कर्म गर्दाखेरि उनलाई आनन्द आउँछ। र अब यस्तो खालको नेगेटिभ नियत भएका मानिसहरूले चाहिँ अरूले चाहिँ दुःख पाएको देख्दाखेरि आनन्द हुन्छ उनलाई। अब यसले पनि काम गर्दछ नियतले।
त्यसपछि ती व्यक्तिहरू, ठ्याक्कै यसैमा जोडेँ मैले, ती दुःख पाएका व्यक्तिहरू जब उनीहरूलाई त्यो देख्दा रमाइलो लाग्छ, उनीहरूले यो जन्ममा त्यसरी नै आफ्नो जीवनकाल कम्प्लिट गरे, अर्को जन्ममा आइपुग्दा उनीहरूले काहीँ न काहीँ त्यो आफ्नो जुन लागेको पन थियो त्यही अकाउन्ट्स बोकेर आउँछन् अनि त्यसलाई सुधार्दै जाने हो अरू अरू जन्महरूमा।
हजुर। होइन, यस्तो हुन्छ, मान्छेले चाहिँ भगवान्ले उसलाई केही न केही अप्सनहरू दिनुभएको हुन्छ कि सुध्रिनको लागि, सुधार्नको लागि। कहीँ साधु सन्त विदुषीहरूलाई उसको पासमा पठाउनुहुन्छ, पापीहरूको पनि उद्धारक त परमात्मा हुनुहुन्छ नि त। र कहीँ विदुषीहरू, कहीँ विद्वानहरू, कहीँ धेरै मानिसहरूले उसलाई धर्मपिताहरू ले पनि उसलाई सुधार्नको लागि धेरै कुराहरू उसको जीवनमा आएका हुन्छन्। यदि उसले आफ्नो जीवनमा त्यहाँबाट त्यो कुरालाई लियो भने उसको टर्निङ पोइन्ट हुन्छ त्यहाँबाट र उसले महसुस गर्दछ कि वास्तवमा मैले जो कर्म यो गलत गरिरहेको छु, गलत नियत लिएर हिँडिरहेको छु, यो नै मेरो दुःखको कारण हो भनेर उसले ज्ञान प्राप्त गरेर बुझ्यो भने उसले आफ्नो जीवनमा पुण्य कर्म, सत्कर्म गर्न थाल्दछ र उसको फेरि अगाडिको जीवन चाहिँ उज्यालो बाटोतिर जान्छ र त्योभन्दा फेरि अगाडिको जन्म अझै सुध्रिँदै परिमार्जन हुँदै जान्छ। यदि त्यो दिव्य ज्ञानहरू प्राप्त गरेर पनि उसले नेग्लेक्ट गर्छ, अब आफ्नो कर्मलाई, आफ्नो नियतलाई सुधार्दैन भने उसको जन्म फेरि अझ डिग्रेड हुँदै जान्छ कि अझ कमजोर हुँदै जान्छ र फेरि उसको अन्ततोगत्वा संसार रूपी भवसागरमा ऊ फस्दछ, उसको पतन हुन्छ फेरि।
हजुर, अघि हामी जहाँ थियौँ त्यहीँ नै जाँदाखेरि फेरि गलत काम गरेर एउटा व्यक्तिले पैसा धेरै कमाएको छ, उसले चाहिँ एकदम धार्मिक स्थलहरूमा गएर चाहिँ डोनेसन दिने होइन, त्यसपछि पितृकार्यहरू एकदम राम्रोसँग गर्ने, यी कार्यहरू गरिराखेको छ भने उसले गरेको पाप घट्छ कि बढ्छ, के हुन्छ?
हजुर। अब कस्तो हुन्छ भने अब गलत काम गर्ने फेरि दान पुण्य गर्ने त्यसो त खासै के औचित्य रहँदैन। फेरि पनि गलत काम गरे पनि राम्रो काममा प्रयोग गर्दछ भने, जस्तो कि डुब्न लागेको जो डुङ्गा हुन्छ नि, डुब्न लागेको डुङ्गाबाट केही न केही फलामका टुक्राहरू निक्ल्यो भने पनि केही न केही राम्रै हुन्छ नि त। दुई पैसा भए पनि कवाडीले लगेर 5-10 रुपियाँ पर्छ भने जस्तै केही नहुन भन्दा उसले चाहिँ त्यस्तै कर्म गरेर पनि राम्रो काममा लगायो भने त्यसको केही 1% त समाजलाई राम्रै हुन्छ। फेरि पनि उसले आडम्बरको लागि, एउटा देखावटीको लागि, अब घमण्ड अहङ्कारको लागि अरूलाई ठगेर त्यस्तो गर्छ भने त्यसको चाहिँ फल चाहिँ अत्यन्त नगण्य रूपमा उसलाई प्राप्ति हुन्छ। जति उसले, जस्तो हामीले सुन्छौँ नि, अब सुदामा सत्य हुनुहुन्थ्यो, असल हुनुहुन्थ्यो, तर उहाँले एउटा कनिका, कनिका भनेको त सामान्य कुरा भयो नि त, त्यो सानो कनिकाको एक मुठी पनि भगवान्लाई चढाउँदा, दान दिँदा उहाँको चाहिँ सुवर्ण गाउँ कि सुनको गाउँ बन्यो, महल मिल्यो भनिन्छ। त्यसमा भावको कुरा आउँछ, भाव सत्य हुनु पर्यो, संसारको हितको लागि, अरूको सुखको लागि भनेर गरिएको दानको धेरै फल मिल्ने भयो। मेरै नाम प्रसिद्ध होस्, मलाई सबैले चिनुन् भनेर एउटा पाखण्ड देखावटीको लागि गरेको चाहिँ त्यसको फल चाहिँ अलि नाको बराबर हुन्छ।
भनेपछि एक हिसाबले भन्यो भने त उसको भाव जे छ उसले दिएका चिजहरूमा पनि ती भाव अघि हामीले भने जस्तो मिसिएको हुन्छ नि त, ब्ल्याक एनर्जी जान्छ अनि त्यो लिने मान्छेले पनि राम्रो चिज लिएको हुँदैन।
हो, हुँदैन, त्यही त हो नि त।
हजुर।
अब मान्छेले के गर्छन् अहिले भने मन्दिरमा चाहिँ गयो भने, मन्दिरमा जाने भनेको के हो भने भगवानको अनुभूति गर्ने, शान्ति लिने, दुःखबाट मुक्ति पाउने ठाउँ हो नि त, ईश्वरको मिलन हुने। तर मन्दिरमा जाँदाखेरि त्यो पुरै त्यो ढुङ्गाको जो एउटा पाटी शिलालेखभरि मान्छेको दानदाताहरूको नाम हुन्छ कि त्यो ईश्वरको दर्शन भन्दा पनि ती मानिसहरूको नामको दर्शन त्यहाँ भइरहेको हुन्छ कि। मान्छेले त्यो पढ्ने हो कि भगवानको चिन्तन गर्ने हो?
मन्दिर जाने कि नहो त?
त्यही त। अनि यो सबै देखावटी भइरहेको छ कि एउटा पङ्खा दिँदाखेरि पनि दान दिँदा त्यो पङ्खाभरि उहाँको नाम छ कि अब मेरो नाम सबैले थाहा पाउन् भन्ने भयो नि त। उहाँले त्यो काँचो फल त्यहीँ गर्नुभयो, त्यहीँ खानुभयो, सिद्धिनु भयो, भोलि प्रारब्धमा उहाँको जिरो हुन्छ, खातामा केही पनि रहँदैन।
भनेपछि दान चाहिँ कसरी गर्ने त?
दान चाहिँ दान दिँदाखेरि ऊबाट मलाई केही मिल्छ भन्ने आश नराखिकन केवल भगवानको लागि र संसारको हितको लागि जो गरिन्छ नि गुप्त रूपबाट, केवल ऊ मान्छेलाई सुख होस्, मेरो उद्देश्य त्यही हो। र भगवानको लागि त्यो कार्य होस्, समाजमा राम्रो होस्, श्रेष्ठ समाजको निर्माण होस्, मेरो यो 1 रुपैयाँले भनेर भले त्यो 1 रुपैयाँ किन नहोस्, यस्तो भित्रबाट शुद्ध भावनाले लगाएको छ भने त्यो 1 रुपैयाँले पनि 1 लाखको काम गर्दछ। त्यति उसलाई फल पनि त्यति नै मिल्दछ कि। नामको लागि, शानको लागि, अनि मैले यति गरेँ भने उसले पनि मलाई यति गर्ला भन्ने उद्देश्यले गरेको छ भने त्यसको फल त्यति राम्रो मिल्दैन कि।
तर नहुनुभन्दा तैबिसेक।
अलिकति त हुने भयो। हो।
हजुर। जस्तो के पनि देखिन्छ भन्दाखेरि चाहिँ दिदी, व्यक्तिहरू चाहिँ एकदम पैसा धेरै भइसकेपछि खासै धेरै आफ्नो मान्छेहरूलाई नसम्झिने, पितृहरूलाई नसम्झिने, तर जब दुःख पर्छ तब सम्झिने, एकदम धेरै मानिसहरूमा त्यो देखिन्छ। त्यो चाहिँ साँच्चीकै पितृले नै अब चाहिँ तिमीले सम्झिनुपर्छ है मलाई भनेर सङ्केत दिनुभएको हो कि ती व्यक्तिहरूलाई त्यो चेतना चाहिँ मैले पितृ अब मान्नुपर्छ भन्ने कसरी आउँछ?
भन्नाले पितृले दुःख दिएको अवस्था।
हजुर। एउटा व्यक्तिले धेरै पैसा कमाएको छ जीवनमा, उसले खासै केही पनि गरेको थिए, राम्रै भइरहेको थियो, एक्कासी चाहिँ उसलाई दुःख हुन थाल्यो अनि उसले चाहिँ अब पितृले दुःख दिनुभएको मलाई भन्ने कुरा उसले बुझ्यो होइन। ती व्यक्तिहरूमा चाहिँ पितृले नै दुःख दिने गर्छन्, पितृले नै दुःख दिएको यो भन्ने कुरा जब भान भयो त्यति बेला चाहिँ उसलाई चाहिँ पितृले नै सङ्केत दिनुभएको हुन्छ कि अथवा ती व्यक्तिमा आफै आएको हुन्छ त्यो चेत?
वास्तवमा कस्तो हुन्छ भने पितृको कुरा कस्तो हुन्छ भने जस्तो हाम्रो आमा बुवाले हामीलाई जन्माउनु भयो, पढाउनु भयो, सम्पत्ति कमाएर सेटल गरिदिनु भयो, अनि उहाँको मृत्यु पश्चात उस आत्माको सद्गतिको लागि, उस आत्माको शान्तिको लागि पनि सन्तानले केही कार्य गर्दाखेरि राम्रो हुने। अब आफ्नो मातापिता चाहिँ मानिलिनुहोस् अगतिमा परिरहनु भएको छ अथवा उहाँले जन्म प्राप्ति गर्नुभएको छैन, दुर्गति भइरहेको छ, पितृहरूको उद्धार भएको छैन, यता चाहिँ सन्तानहरूले चाहिँ त्यही सम्पत्ति प्रयोग गरेर आफ्ना पितृलाई नसम्झेको, उहाँहरूको नाममा चाहिँ राम्रो राम्रो कार्य अनुष्ठान नगरेको, अनि यो इत्यादि क्रियाकलापहरू जो त्यो पितृ आत्माले सूक्ष्म सूक्ष्म शरीरको माध्यमबाट यो सबै कुराहरू अवलोकन गर्ने गर्दछ र आफ्नो सन्तानहरू यस्तो किसिमको अधर्मको मार्गमा लागेको देखेपछि कहीँ पितृहरू आएर उनलाई सचेत गराउनको लागि केही सपनामा केही चाहिँ उहरू त्यस्तो सङ्केतहरू पनि दिने गर्दछन् र त्यो हुन्छ। र त्यो कुरालाई बुझेर उसले चाहिँ अब त्यस्तो हाम्रो श्रीमद् भगवद् गीतामा पनि यी कुराहरू लेखिएको छ र कसरी आफ्नो पितृहरूको प्रति आफ्नो मातापिताको जन्म जन्मको खुसीको लागि, शान्तिको लागि आफ्नो सन्तान चाहिँ जिम्मेवार हुनुपर्छ भन्ने भगवद् गीतामा पनि यो कुराहरू लेखिएको छ। त्यो कुरा पनि हो, पितृदोष हुन्छ उसको जन्म कुण्डलीमा, त्यसैले यस्ता राम्रा कामहरू गर्नुपर्छ आफ्नो पितृको नाममा, तब नै उसलाई चाहिँ जीवनमा पोजिटिभ ऊर्जा आउने, सद्बुद्धि आउने, काममा सफलता मिल्ने, यो कुराहरू त हुन्छ।
जस्तो उसको जन्म कुण्डलीमै पितृदोष लेखिएको छ भने अहिले गरेका कर्महरूले कुण्डलीमा लेखिएको कुराहरूलाई मेटाउन सक्छ त?
किन नसक्ने? राम्रा काम गरेपछि त नराम्रा कामहरू अटोमेटिकली चाहिँ, राम्रो काम गरेपछि नराम्रा कामहरू अटोमेटिक चाहिँ खतम भइहाल्छन्, त्यो पाप कर्म।
हजुर। वंशमा एउटा व्यक्तिले खराब कर्म गरेको छ भने त्यो वंशले नै पुरै भोग्नुपर्छ दिदी, के हुन्छ?
अब कस्तो हुन्छ भने भोग्ने भनेको अब एउटा घरमा एउटा मान्छेले नेगेटिभ भाइब्रेसन फैलाएर बसेको छ भने, वंशमा एउटा मान्छेले नराम्रो काम गरेको छ भने उसको तरङ्गले, विचारको जो तरङ्ग हुन्छ नि, त्यो तरङ्गले घर परिवारलाई, समाजलाई, आफ्नो इष्टमित्रलाई त असर त पार्छै पार्छ। एउटा वंशमा एउटा व्यक्ति नराम्रो भइदिँदा के हुन्छ भने उसको बारेमा सोच्दाखेरि पनि त नरमाइलो त भयो नि, हाम्रो फलानु सन्तान यस्तो भएर बिग्रियो भने कुरै गर्दा पनि एउटा निरस र नरमाइलो अनुभूति भयो। अब उसले चाहिँ एउटा किसिमको नेगेटिभ, जस्तो एउटा कुवामा एउटा भ्याकुतो मऱ्यो भने त्यसको दुर्गन्ध त कुवाभरि फैलेकै हुन्छ नि त, त्यो हुन्छ। त्यही भएर एउटा व्यक्ति बिग्रँदा समाज बिग्रन्छ, एउटा घरको इँटा खलबलिँदा पुरै चाहिँ घरलाई असर पर्दछ, एउटा ठुलो फ्याक्ट्रीको एउटा सानो नट लुज हुँदा फ्याक्ट्री चल्न सक्दैन। व्यक्ति भनेको समाजको एउटा इकाइ हो, ऊ बिग्रिँदा कुललाई पर्नु, परिवारलाई पर्नु, यो चाहिँ असर स्वाभाविक कुरा हो।
हजुरले अघि भन्नुभएको थियो नि विचारको तरङ्ग, यो विचारको तरङ्ग चाहिँ साधारण मान्छेले बुझ्दाखेरि चाहिँ कुन कुन रूपमा आउने तरङ्गहरूलाई चाहिँ विचारको तरङ्ग मान्ने?
हजुर, विचारहरू जस्तो कि 5 किसिमको विचार हुन्छ। एउटा एलिभेटेड थट, सर्वोच्च विचार, मनले विचार गर्नु पनि त कर्म हो नि, हामी कर्म सिद्धान्तमै छौँ। सर्वोच्च विचार भनेको कस्तो भन्दा त्यो पनि कर्म भयो। मनले यो संसारको भलाइ होस्, संसारको नै हित होस् भनेर सोच ल्याउने मनमा, त्यो विचारको तरङ्ग विश्वभरि फैलिने भयो हैन। विश्वको लागि सोचेको विचारको तरङ्ग विश्व स्तरमा नै फैलिने भयो। ब्रह्माण्डको लागि सोचिएको विचारको तरङ्ग ब्रह्माण्डभरि नै फैलिने भयो हैन। अनि अर्को छ सकारात्मक विचारको तरङ्ग। सकारात्मक विचारको तरङ्ग भनेको आफ्नो जीवनमा शान्तिको विषयमा, प्रेम सहयोगको विषयमा, दयाको विषयमा, करुणाको विषयमा, यसरी हामीले राम्रो विषयमा सोच्दछौँ। सोचेपछि के हुन्छ, हाम्रो ब्रेनको, मस्तिष्कको वरिपरि, घरको चारैतिर राम्रा विचारहरूको तरङ्ग फैलिन्छ हैन। र त्यो भयो सकारात्मक विचारको तरङ्ग। त्यसपछि नेगेटिभ विचारको तरङ्ग हैन। त्यसपछि पोइजनस हार्मफुल विचारको तरङ्ग हैन। अब वेस्ट थट, व्यर्थ विचारको तरङ्ग। र यो विचारको तरङ्गले के प्रभाव पार्दछ भने सकारात्मक र एलिभेटेड विचारको तरङ्गले हाम्रो सम्बन्धलाई सुमधुर बनाउँछ, जीवनमा खुसी, शान्ति, आनन्दको अनुभूति गराउँछ। किन भन्दा जुन चिज हामीले यहाँबाट फ्याँक्छौँ नि संसारमा, त्यही चिज घुमेर फर्केर यहीँ आउने हो कि। हजुरले जुन विचार यहाँबाट सोच्नुहुन्छ यो टेबलमा बसेर यति बजे यो समयमा, त्यो विचारले पुरा ब्रह्माण्ड घुमेर, विचारको नियम यो हुन्छ कि यो ब्रह्माण्ड पुरै घुमेर हैन 24 घन्टाभित्रमा त्यो विचार फर्केर यहीँ आउँछ कि।
हजुर। ए ओके।
त्यस्तो हुन्छ विचारको नियम। त्यही भएर हामीले कुन विचारको तरङ्ग फ्याँक्यौँ युनिभर्समा, कुन विचारको तरङ्ग रूपी बिउ फ्याँकिदियौँ, त्यो फेरि युनिभर्सबाट मल्टिप्लाई भएर 24 घन्टाभित्र फेरि यहीँ आउँछ। त्यसले फेरि मल्टिपल रूप लिएर आएर फेरि मलाई फिलिङ, अनुभूति गराउँदछ कि,
ब्याजको स्याज भएर आउँछ।
मल्टिप्लाई भएर आउँछ।
या।
अनि इकोसिस्टम ऊ हुन्छ नि त, जस्तो कि हामीले त्यो प्रतिध्वनिको सिद्धान्त छ नि, प्रतिध्वनिको सिद्धान्तमा एउटा गुम्बजमा गएर बोल्दाखेरि कसरी मल्टिप्लाई भएर ध्वनि आउँछ नि हैन,
इको जस्तो होइन?
हो इको भएर आउँछ नि।
हो हो।
त्यसरी नै हामीले सोचेको विचारको तरङ्ग पुरा ब्रह्माण्डभरि घुमेर फेरि मल्टिप्लाई भएर यहीँ आउँछ र त्यसले हामीलाई अनुभूति गराउँछ, फिलिङ गराउँदछ। यो कर्मको सिद्धान्त हो कि, बोली पनि विचार पनि। त्यसै कारणले अब हामीले राम्रो सोचको तरङ्ग घर वरिपरि, आफ्नो अफिस वरिपरि फैलाउनु पर्दछ, जहाँ आउने मानिसहरूले यी देखिँदैनन् यी तरङ्गहरू। जस्तो तपाईँ र म बिचमा पनि यहाँ टेलिभिजनका तरङ्गहरू छन्, कति मोबाइलको तरङ्गहरू छन्, हामी तरङ्गै तरङ्गको बिचमा छन् नि, भौतिक तरङ्गहरू पनि, तर हामीले एउटा पनि तरङ्ग यहाँ देखेका छैनौँ नि।
देखेको छैनौँ।
त्यो विचारको पनि त्यस्तै थटको तरङ्ग हुन्छ कि, त्यो हामीले देख्दैनौँ, तर त्यसले सम्पूर्ण ब्रह्माण्डलाई इफेक्ट पारिरहेको छ कि
त्यसलाई महसुस मात्रै गर्ने हो।
महसुस। जस्तो कि तपाईँभित्र पोजिटिभ विचारको तरङ्ग छ भने तपाईँसँग भेट्दा मलाई आनन्द, सुख, एउटा आत्मीयताको अनुभव हुन्छ कि। तपाईँले बोली वचनले त मलाई ठिक्क पार्नुहुन्छ, तर मनबाट मप्रति विचार राम्रो छैन भने त्यो भाइब्रेसन नै यहाँ कस्तो कस्तो अर्कै खालको हुन्छ, मलाई गुड फिल हुँदैन कि, अनि बस्न मन लाग्दैन इत्यादि कुराहरू हुने गर्छन् कि। यो मानवीय सम्बन्धमा विचारको तरङ्गले पार्ने प्रभाव।
हाम्रो अहिलेको विचारको तरङ्ग कस्तो फिल भएको छ हजुरलाई?
आज मलाई यहाँ चाहिँ दिनभरि यहीँ बसौँ जस्तो एकदम राम्रो आत्मीयता।
हजुर, एकदम धेरै धन्यवाद। मलाई पनि त्यस्तै भएको छ हजुरसँग जति कुरा गरिरहेको छु त्यो कुराको गहिराइमा पुग्दै गर्दाखेरि ओहो यो नसिद्धि नि हुन्थ्यो, अझै यसमा के होला के होला भनेको जस्तो महसुस भइरहेको छ।
हजुर, मलाई फेरि अहिलेको यो यस्तो न्यू जेनेरेसनमा तपाईँ जस्तो भर्खरको मान्छेले यस्ता राम्रा कुराहरू उठाउँदा अर्कै खुसी भइरहेछ कि मनमा।
हजुर, फेरि हामी ब्याक टु the topic जाँदाखेरि चाहिँ मैले अर्को यसमा जिज्ञासु केमा छु भने दिदी, जस्तो कोही व्यक्तिहरूमा चाहिँ राम्रोसँग एकदम राम्रो जीवन उसको भयो, उसले आफ्नो साइकल राम्रोसँग पुरा गर्यो, उसले जीवनमा अर्जेका कुराहरू पनि राम्रो थियो, उसले जे जे आर्जन गर्यो राम्रो थियो, उसको मृत्यु चाहिँ एकदमै धेरै पीडादायी हुने होइन। अनि त्यसपछि मृत्यु को व्यक्तिको कस्तो मृत्यु हुन्छ भन्ने कुराले पनि उसले जीवन कसरी बितायो त भन्ने कुरालाई निर्धारण गर्छ।
हो, मानिसको कर्म भन्नुभयो नि अगाडि नै, हामी कर्ममै छौँ, बाँधिएर कुरा गरिरहेका छौँ।
हजुर।
कर्म अनुसार मृत्यु हुन्छ। अब मृत्युको लागि तीन चिज फिक्स हुन्छन् कि, एउटा स्थान फिक्स हुन्छ होइन, कर्म अनुसार स्थान फिक्स हुन्छ, कर्म अनुसार समय फिक्स हुन्छ, कर्म अनुसार कारण फिक्स हुन्छ कि। के कारणले मृत्युलाई वरण गर्ने हो? एक्सिडेन्ट भएर मर्ने हो कि, हस्पिटलमा अब बिरामी भएर मर्ने हो कि, अब हिँड्दा हिँड्दै बाटोमा मर्ने हो कि, कारण त्यो पनि फिक्स छ फेरि। अनि कहाँ मर्ने हो त्यो ठाउँ पनि फिक्स छ उसको, र समय पनि फिक्स छ कि। यी फिक्स भएको, फिक्स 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 एकदमै फिक्स छ, मेरो पनि तपाईँको पनि। त्यो हाम्रो जीवनभरिको कर्म अनुसार, जीवनभरि हजुरले चाहिँ धर्म गर्नुभएको छ, ज्ञान ध्यान साधना एकदमै महानभन्दा महान कार्य गर्नुभएको छ। हुनसक्छ तपाईँको देवालयमा एकदम उत्तम समयमा बिहानको 3 बजे अमृत बेलाको ब्रह्म मुहुर्तको समयमा होइन, अब अत्यन्त भगवानको ज्ञान सुन्दा सुन्दै भगवानकै पवित्र स्थानमा, त्यस्तो स्थानमा मृत्यु हुन्छ कि, र भगवानको ज्ञान ध्यान गर्दा गर्दै यसरी मृत्यु हुन्छ होइन। अब हामीले त्यस्तै कर्म गरेको छौँ भने अब मृत्यु पनि कति कहाली लाग्दा मृत्यु, हजुरले सुन्नुभयो होला, एउटा जहाजमा होइन उड्दै गरेको जहाज जल्यो, त्यहाँ त्यो जहाजबाट हेर्नुहोस् त तल खस्यो जहाज, 1 घन्टासम्म जहाज जल्न कति लाग्यो, त्यहाँभित्र सयौँ मानिसहरू एकैचोटि जल्दै गर्दा कस्तो भयो होला सोच्दाखेरि, कस्तो खालको मृत्यु हेर्नुहोस् त।
हो।
आपतको र विपदको नहोस् मरण अरे कि। त्यस्तो काली लाग्दो मृत्युलाई देखेर हामीले के सोच्नुपर्छ भने हामीले जीवनमा पुण्य कर्म गर्नुपर्दो रहेछ है भनेर सोच्नुपर्दछ। हेर्नुहोस्, हामीले जीवनमा भगवानको नाम लिनुपर्दछ है, हामी भगवानको शरणमा रहेर कर्म योगको आचरण गर्नुपर्दछ। हामी जस्तो कर्ममै छौँ, हामी कर्मयोगी, हामीले घरबार पनि चलाउने, काम पनि गर्ने र भगवानसँग कनेक्सनमा रहेर र सबै कर्महरू भगवानलाई समर्पित गरेर, कर्मको फल पनि भगवानलाई अर्पित गरेर, भगवान समान कर्म गरेर, जसरी भगवानले संसारको हितको लागि कर्म गर्नुहुन्छ, मैले पनि संसारको हितको लागि कर्म गर्न सकु भने त्यस्तो खालको कर्म गऱ्यौँ भने हाम्रो मृत्यु इच्छा मृत्यु हुन्छ। त्यो मृत्यु कस्तो हुन्छ भने नौनी घिउबाट बाल कपालको तान्द्रो यसरी निकाले जस्तो कि, मतलब कि सजिलै आउने कि, मतलब आत्मा शरीरबाट निक्लिँदाखेरि आनन्द महसुस हुने कि, कुनै कष्ट दुःख नहुने कि, त्यस्तो खालको मृत्यु त्यस्तै स्थान, त्यस्तै समय हामीले प्राप्त गर्न सक्छौँ।
छर्लङ्ग। ए।
नत्र त मृत्यु त भयङ्कर कहाली लाग्दो हुनसक्छ नि। मान्छेको कर्म राम्रो छैन, जीवनमा भगवानलाई उसले साथी बनाएको छैन, भगवानलाई आफ्नो दिलमा राखेको छैन, भगवानले देखाएको विधानको विपरीत उसले कर्म गरेको छ भने अवश्य पनि मृत्यु पनि बहुत कष्टदायक हुन्छ र फेरि उसले आगामी जन्म पनि कष्टदायक हुन्छ। अब कसैको जन्म हेर्नुहोस् न, जन्मिँदाखेरि आमाको मृत्यु भएको छ, जन्मिँदाखेरि उसलाई नै कति पीडाग्रस्त भएर आमाको पेटलाई काटेर निकाल्नु परेको छ। र कोही जन्मिँदाखेरि कति पनि दुःख हुँदैन, आमालाई पनि दुःख हुँदैन, बच्चालाई पनि धेरै दुःख हुँदैन, मर्दा पनि जन्मिँदा पनि व्यथारहित मृत्यु, व्यथारहित जन्म हुन्छ यदि व्यक्ति असल कर्म गर्दछ, भगवानलाई याद गर्दछ र कर्मयोगी बन्दछ भने त्यस्तो उसले अवस्थालाई प्राप्त गर्न सक्दछ।
हामीले भगवानै मानेको कर्म एकदम राम्रोसँग आफ्नो जीवनकालभरि व्यक्तिलाई सिकाएरै बुझाएरै अहिले पनि संसारभरि छाप छोडिराख्नु भएको ओशो मेरो दिमागमा आउनुभयो। उहाँको मृत्यु एकदम रहस्यमय भयो नि त। कर्मले मात्रै मृत्युलाई निर्धारण गर्छ र भनेर म चाहिँ ओशोको मृत्युलाई हेरेर आफूलाई प्रश्न सोध्छु कि जहिले पनि यसमा चाहिँ के त, यसलाई कसरी लिन सकिन्छ? यस्ता खालका अरू पनि हामीसँग उदाहरणहरू छन् जसको चाहिँ जीवनकालभरि कर्म एकदमै व्यक्तिको नियत, व्यक्तिको हितका लागि भयो, तर मृत्यु एकदम दर्दनाक भयो, रहस्यमय भयो। यसलाई चाहिँ कसरी लिने?
होइन, अब हामीले बाहिर देख्दाखेरि मृत्यु त्यस्तो छ होइन, तर उहाँलाई कस्तो भइरहेको थियो, उहाँलाई महसुस त कस्तो भइरहेको थियो, त्यो कुरा पनि हुनसक्छ कि। जस्तो कि अब हामीले देख्दाखेरि त्यो मृत्यु त्यस्तो खालको छ होइन, तर त्यो आत्मालाई त्यति बेला, किनकि मृत्यु हुने बेलामा मृत्युको जो घडी हुन्छ नि, त्यति बेला उसले जीवनभरि गरेका कर्मको रेकर्ड चाहिँ फिल्मको रिल घुमे चाहिँ यसरी आउँछ कि उसको अगाडि। मर्नेको घडीमा जो 7 सेकेन्डको घडी हुन्छ त्यति बेला त्यो सबै रिलहरू मतलब कि उसको अगाडि आउँछन् र त्यो कर्मले उसलाई पोजिटिभ वा नेगेटिभ फिलिङ गराउँदछ। अब जीवनमा उहाँले हामीले बाहिरबाट हेर्दाखेरि त त्यस्तो कष्टपूर्ण घटना देख्यौँ, तर उहाँले आफ्ना जीवनका कर्महरू त्यति बेला हेरिरहँदाखेरि उहाँलाई कस्तो किसिमको अनुभव भएको थियो, त्यो अनुभव चाहिँ हामीले देखेका हुँदैनौँ कि। अवश्य पनि त्यो घटनाभित्र उहाँलाई सुखद अनुभव भएको पनि हुनसक्छ कि, किनकि जीवन भनेको त अनुभव हो, फिलिङ हो, फिलिङ is life. उहाँको अनुभव कस्तो थियो भनेर हामीले बुझ्न सक्दैनौँ त्यो कुरा, फेरि त्यो व्यक्तिले नै बुझ्ने कुरा हो कि।
हजुर, जस्तो यो जीवनमा दुःख पाइराखेको छ कोही व्यक्तिले होइन, दुःख एकदम उसले जति राम्रो काम गरे पनि केही गरे पनि उसलाई सुख भोगै हुन पाएको छैन।
हजुर
के यो चाहिँ अब उसको ऋण चुक्ता हुँदैछ, प्रारब्धमा उसले के के गरेको थियो त्यो अब चुक्ता हुँदैछ भन्ने सङ्केत हो?
हो। अब जीवनभरि अघिल्लो जन्मको ऋणै ऋणको खाता छ भने अब यो जीवनमा धन सम्पत्ति त कहाँ हुन्छ त नि। अब अघिल्लो जन्ममा अनि अब केही गरेको छैन, अघिल्लो जन्ममा पनि उसले कसैलाई केही गरेकै थिएन। अब यो जन्ममा उस चाहिँ भिखारी भएर यो जन्ममा पनि मागेर, अघिल्लो जन्ममा केही नगरेको हुनाले यो जन्ममा उसले मागेर जीविका निर्वाह गरिरहेको छ। अब अगाडिको लागि पनि उसको केही पनि छैन, किनकि अहिले पनि केही गरेको छैन होइन। भूतकाल, वर्तमानकाल, भविष्यकाल, तीन काल नै उसको चाहिँ केही पनि भएन कि, जिरो। त्यही भएर यो चाहिँ जीवनभरि अघिल्लो जन्मको पाप कर्म भनौँ, त्यो सञ्चित कर्मको भोगाई अनुसार नै उसको चाहिँ जीवनभरि उसले राम्रै काम गरे पनि अगाडिको एकाउन्ट चाहिँ चुक्ता गरिरहेको हुन्छ। तर अहिले गरेको जो राम्रो कर्म छ नि, त्यो उसको फल पनि उसलाई मिल्छ, पाउँछ,
भोग गर्न चाहिँ पाउँछ। तर यो जन्ममा गरेको राम्रो कामको भोग चाहिँ फेरि अर्को जन्ममा गएर हुन्छ, पुरै चाहिँ।
गएर हुन्छ। हो। कर्म गरेको कर्म किया हुआ व्यर्थ नहीं जाता है, किए बिना कुछ नहीं मिलता है। गीताको सन्देश हो कि यो।
त्यसैले मान्छेले राम्रो काम, कोही पनि कर्म, जसरी हाम्रो छाया हुन्छ नि, त्यो हामीसँग कम्बाइन्ड छ नि, मानिसले गरेको कर्मको फल पनि उसँग त्यसरी नै कम्बाइन्ड रूपमा टाँसिएर रहेको हुन्छ। उसले सुख या दुःख उसले भोग्नै पर्ने हुन्छ। राम्रो कामको फल सुख, नराम्रो कामको फल दुःख भोग्नै पर्छ। मैले तपाईँलाई सुख दिएको छु भने नि त्यो सुख लिन तपाईँसँग म जन्म लिन जानुपर्छ। नराम्रो दुःख दिएको छु भने पनि त्यो दुःख लिनको लागि तपाईँसँग म भेट हुनै पर्छ कि।
हजुर, जीवनमा सबै कुराहरू बिग्रिँदै जाँदा, बिग्रेको बिग्रे बिग्रेको बिग्रे गर्दा एउटा न्युट्रल होइन तटस्थ अवस्थामा मान्छे पुग्नको लागि अनि सबैभन्दा महत्त्वपूर्ण उसको लागि त्यति बेला चाहिँ के, कुन अवस्था, के चिज हुन सक्छ?
महत्त्वपूर्ण के हुन्छ भने बिग्रँदै सबै कुरा बिग्रियो सांसारिक लेभलबाट, तर उसले अब के गर्नुपर्छ भने जस्तो भगवद् गीतामा अब अर्जुनको सबै कुरा सिद्धियो होइन, अब शरीरको बल, ऐश्वर्य सब चिज उनले सबै गाण्डीव धनुष पनि हातबाट गिर्यो, आफ्नो बुद्धि र मन पनि भगवान्माथि समर्पण गर्नुभयो र यस्तो सबै कुराबाट हार खाइसकेपछि भगवानको सहारा जो आफ्नो मातापिता हुनुहुन्छ आत्माको होइन, ऊ मातापिताको शरणलाई ग्रहण गर्नुपर्दछ जीवात्माले। अब संसारको सबै ढोकाहरू बन्द हुन सक्छन्, तर जीवात्माको लागि परमात्माको ढोका कहिले पनि बन्द हुँदैन। त्यसैले मनुष्यले भगवानको शरणलाई ग्रहण गर्नु, भगवानको परिचय प्राप्त गर्नु, भगवानलाई चिन्नु, जान्नु, उहाँका कुरा सुन्नु यो संसारको सबैभन्दा ठुलो कर्म हो। यो गर्नुपर्दछ र भगवानले नै उसलाई फेरि चाहिँ उसका विचारलाई, भावनालाई सही दिशा दिने गाइड गर्नुहुन्छ कि मार्ग प्रदर्शन गर्नुहुन्छ परमात्माले।
हजुर, कर्मकै कुरा गर्दाखेरि हामी दशाको कुरा पनि थोरै जोडौँ।
हजुर,
जस्तो 7.5को दशा लाग्यो होइन, अनि त्यसपछि शनि महादशा, यी दशाहरू लाग्दाखेरि चाहिँ जीवनमा चाहिँ एकदम अप्ठ्यारो अवस्थाहरू आउँछ, राम्रो केही पनि हुँदैन, हामीले बुझेको त त्यो हो नि त। तर फेरि ठुला ठुला व्यक्तिहरूको जीवन हेर्दाखेरि, भारतकै प्रधानमन्त्रीको हेर्दाखेरि पनि 7.5कै बेलामा चाहिँ जीवनमा एकदम राम्रो भयो भन्नुहुन्छ। हामीले त्यस्तै हामीले अरू पनि जीवनीहरू हेर्दाखेरि त्यो देख्छौँ, आफैले पनि अनुभव गर्न सक्छौँ। 7.5 यस्ता दशाहरू के हामीले पहिला गरेको कर्मको चाहिँ यो दशामा पनि हामीले फल पाइराखेको हो, के हुन्छ यो चाहिँ?
यो दशा ग्रह भन्ने लाग्ने भन्ने जो हाम्रो मान्यता छ नि, जस्तै अहिले वास्तुको कन्सेप्ट पनि आएको छ। दशा ग्रह वास्तु ले तिम्रो नमिलेको हुनाले तिम्रो यस्तो खत्तम भयो, अझ के के हुन्छ भन्ने कुराहरू पनि छन्। तर उदाहरणको लागि आज बिरालोले बाटो काट्यो, आज चाहिँ एक्सिडेन्ट हुन्छ भन्ने हाम्रो सोच हुन्छ कि, अनि आज चाहिँ ज्योतिषीकोमा हेराउन गएको, अब तिमीलाई यस्तो यस्तो हुनेवाला छ भनेर भन्यो भनेर हामी त्यही कन्सेप्ट लिएर आउँछौँ घरमा, ल मलाई यस्तो हुने भयो भनेर भन्छौँ र त्यही कन्सेप्टमा हामी जिएका हुन्छौँ कि। तर यदि तपाईँको विचार पोजिटिभ छ भने कुनै पनि ग्रहले केही गर्न सक्ने क्षमता छैन। यो युनिभर्समा सबैभन्दा ठुलो पावर भनेको विचार शक्ति हो कि। यो विचारले त्यो ग्रहलाई पनि हल्लाउन सक्छ, नक्षत्रलाई हल्लाउन सक्छ। विचारमा त्यति ठुलो ऊर्जा, एनर्जी हुन्छ कि। यदि विचार नेगेटिभ भयो भने हामीले आफ्नो जीवनको आफै सर्वनाश गर्न सक्छौँ। त्यसैले भनिन्छ mind can kill the person and mind can heal the person. यदि मान्छेको मनै अथवा विचारै नेगेटिभ भयो भने तपाईँ आफै सोच्नु, हामी आफै सोचौँ, बिरालोले बाटो काट्यो अब एक्सिडेन्ट हुन्छ भन्ने विचार हामीले लिएर हिँड्यौँ कि मेरो यति ठुलो गाडीलाई पल्टाउन सक्ने क्षमता त्यो बिरालोभित्र त्यति पावर छ?
एक्ज्याक्टली।
के त्यो बिरालोभित्र त्यति ठुलो शक्ति छ हैन? मेरो चाहिँ यति ठुलो क्षति पुर्याउन सक्ने पावर त्योसँग छ के? मेरो परमात्मा, मेरो आत्मा, आत्मामा हुने विचारमा त्यति ठुलो शक्ति के छैन? मैले सोच्न सक्छु नि, यो बिरालोले बाटो काटेर केही पनि मेरो हुनेवाला छैन। मेरो विचार पोजिटिभ छ, 100% मलाई सफलता मिल्दछ, म सक्सेस सुरक्षित मेरो गन्तव्यमा अगाडि जान सक्छु भनेर विचार मैले पोजिटिभ बनाएँ भने त्यो बिचरा बिरालो त के पनि होइन नि त। अब बिचरा त एउटा सानो एनिमल हो, त्यो त बाटो त काट्नै पर्यो, जाने भयो नि त बिचरा, कता जाओस् त।
ऊ आफ्नो आफ्नो गन्तव्यमा जाँदैछ। हो।
त्यसैले गर्दा यी सबै ग्रहहरू 7.5 भन्ने यी सबै कुरा तिनमा एनर्जी छैन, एनर्जी हाम्रो विचारमा छ। जस्तो वास्तु कति कुरा चेन्ज गरेर हामी सक्छौँ, यो चेन्ज गरौँ, ऊ चेन्ज गरौँ, त्यहीँ बसेर मेरो विचारलाई मैले चेन्ज गरेँ, कसैको बहकावमा म आइनँ, मैले एकहोरो पोजिटिभ कुरा सोचिराखेँ, भगवानको याद गरिराखेँ, सतत म पोजिटिभ छु भने मेरो विचारको शक्ति जति ठुलो त्यो ग्रहको शक्ति पनि छैन। हेर्नुहोस्, 7.5 ग्रह नक्षत्र यी भूत प्रेत कसैको केही लाग्दैन यदि हजुरको विचार पोजिटिभ छ भने। अब विचार नै नेगेटिभ छ भने त अब सब चिजसँग हार खानुपर्छ।
हजुर। अहिलेको यो भागदौड होइन, यो समाजको संरचना, व्यक्तिहरूको गर्नुपर्ने काम, कामको रोजाइ, विभिन्न थरीको व्यक्ति, म त आजकल त मान्छेहरूलाई पनि ऊर्जाको रूपमा देख्छु। ती व्यक्तिहरूसँग हामी कुराकानी गर्दै गर्दाखेरि सबै एकदम राम्रो विचार भएका व्यक्तिहरू त हामीसँग ठोकिँदैनन् नि त। उसको ऊर्जा काहीँ नपाई, काहीँ थाहा नभइकन, पत्तै नभइकन, इभन ह्यान्डसेक गर्दा, हाँस्दा बोल्दा होइन, एकदम नकारात्मक ऊर्जा मैले पाएँ भने मैले सोचिराखेको एउटा सकारात्मक ऊर्जालाई पनि त्यसले भङ्ग गरेको मैले महसुस गर्छु। त्यो अवस्थामा मान्छे तटस्थ भएर चाहिँ आफ्नै स्वस्थानमै अडिग रहनको लागि के चाहिँ गर्नुपर्छ?
हो, जस्तो कि अब आफ्नो सुरक्षा पहिला आफूले गर्नु पर्यो। जस्तो कि हजुरले चाहिँ पानी आउँदैछ भनेपछि पहिले रेनकोट लिएर जानुहुन्छ नि त, होइन? मोटरसाइकल लिएर जाने बेलामा, होइन? अब मैले बर्सात आउँदैछ भनेपछि यी चिजहरू पहिले इन्तजाम गर्छु, तब म सुरक्षित रहन सक्छु कि। त्यही भएर ऊर्जाको फिल्डमा म कस्तो मान्छेसँग भेट्न जाँदैछु भन्ने कुराको प्रिपेरेसन पहिल्यै हुनुपर्छ कि। जस्तो तपाईँ अफिस आउँदै हुनुहुन्छ भने पहिले नै हजुरले आफ्नो ड्रेसलाई मिलाउनुहुन्छ, जुत्ता पलिस गर्नुहुन्छ, फिट भएर आउनुहुन्छ नि त। त्यसरी नै त्यस्ता मान्छेहरूसँग जानुभन्दा पहिला नै आफ्नो विचारको लेयर्सलाई भित्रबाट मेकअप गरेर, जस्तो यहाँ आउँदा हजुर मेकअप गरेर सबै कुरा गरेर आउनुहुन्छ नि, त्यसरी नै भित्र आत्माको मनको मेकअप गरेर हामी ती मानिसहरूको अगाडि जानुपर्छ। र ह्यान्डसेक गर्दै गर्दा, मिल्दै गर्दा उनीहरूको नेगेटिभ कुराहरूले त्यसलाई पोजिटिभ माइन्डसेट भन्छ कि, त्यसको छुट्टै फर्मुला छ। हामीले चाहिँ बिहान उठेर पोजिटिभ माइन्डसेट चाहिँ आफैले गर्नुपर्छ दिनभरिको लागि, त्यसलाई पोजिटिभ माइन्डसेट भनिन्छ। र त्यो सेटिङ गर्नुपर्छ आफूले, म को को मान्छेसँग म भेट हुन जाँदैछु र त्यहाँ मैले के के सोच्ने हो उनको अगाडि, मेरो विचारको पर्सनालिटी, उनको अगाडि भावको पर्सनालिटी, बोलीको पर्सनालिटी, मेरो चेहराको पर्सनालिटी, उनलाई के प्रस्तुत गर्ने हो भन्ने कुराको बिहान नै हामीले चाहिँ माइन्ड मेकअप गर्नुपर्छ। तब यस्तो किसिमको सजगता भयो भने तपाईँ त्यस्तो त के महाराक्षससँग भेट हुँदा पनि तपाईँको ऊर्जाको तरङ्गलाई, हामीले कथामा सुन्छौँ नि, साधु सन्तको नजिक आउँदाखेरि बाघ भालु आए अरे, बडा बडा अजिङ्गर आए अरे, तर त्यो तरङ्गको नजिक आइसकेपछि तिनीहरू त हिंसक जनावर पनि अहिंसक भएर थुपुक्क बसे अरे भनेको त्यही हो कि हाई लेभलको भयो कि। अब हाम्रो चाहिँ घरि पोजिटिभ सोच्ने, एकछिनपछि नेगेटिभ, घरि नेगेटिभ, ओहो यो मान्छे कस्तो, यसले मलाई सिद्ध्याउँछ क्या हो भन्ने आफ्नै विचारमा दृढता छैन भने त जसले पनि हामीलाई परास्त गर्न सक्ने भए। त्यही भएर आफ्नो माइन्डसेट आफैले गर्नुपर्छ। जसरी हामीले बाहिर मेकअप गर्छौँ त्यस्तै भित्र मनको मेकअप, बुद्धिको मेकअप, आत्माको मेकअप गरेर मात्र ती मान्छेसँग हामी यिनको अगाडि म जस्तोसुकै कन्डिसनमा पनि म खुसी रहनुपर्छ। खुसी मेरो भगवानको हस्ताक्षर हो, खुसी मेरो जन्मसिद्ध अधिकार हो। यो मेरो खुसीलाई उसको त्यो वचनले छिँदाल्न सक्दैन, चाहे उसको हजार वचन रूपी बाण किन नआओस्, परास्त गर्ने मसँग पोजिटिभ एनर्जी छ भने यसरी आफू चाहिँ यस्ता चिजहरूले डेकोरेट गरेर चाहिँ प्रस्तुत हुनुपर्दछ। एकदम धेरै ज्ञानको शक्ति चाहिन्छ कि।
Thank you so much, हजुरले कस्तो ब्युटिफुल्ली यसलाई एक्सप्लेन गरिदिनु भयो। जस्तो सरेन्डर भन्ने कन्सेप्टमा पनि मलाई थोरै कुरा गर्न मन लाग्यो। सबै कर्म गरिसकेपछि मैले चाहिँ सरेन्डर गरेँ भनेर एउटा सरेन्डरको भावमा सबै सुम्पिएर ईश्वरलाई नै त्यो जिम्मा लाएर आफू बस्नु भनेको बच्न खोज्नु पनि हो कि कस्तो हो?
होइन नि, बच्न खोज्नु होइन, बच्न खोज्नु पनि हो। किनकि हजुरले सबै कर्म गरेर सबै कर्म भगवानलाई समर्पित गरिदिनुहुन्छ कि राम्रो भए पनि भगवानले गर्दा भएको। अब मान्छेको त के छ, राम्रो काम गर्यो भने त्यो क्रेडिट आफूले लिने कि राम्रो आज मलाई सफलता मिल्यो, आज मैले एकदम मिठो सब्जी खान पाएँ भने पनि भगवानले गर्दा हो भन्न सक्ने बुद्धि हाम्रो हुनु पर्यो कि। त्यसलाई भनिन्छ सरेन्डर कि। आज हजुरले यति राम्रो टेबलमा बसेर एउटा लेडिज भएर यस्तो गर्न सक्नुभएको छ नि, यसको क्रेडिट हजुरले भगवानलाई दिनुपर्छ कि। यसलाई भनिन्छ सरेन्डर कि। त्यसमा मै पनि मेरो कारणले हो भन्ने भयो भने त्यसलाई सरेन्डर भनिँदैन कि। भगवानले गर्दा आज म, भगवानको कृपाले गर्दा म आज यो फिल्डमा यहाँसम्म छु भनेर हमेसा thank you Shiv Baba, thank you भगवान भनेर मनबाट दिलबाट त्यो भाव भइराख्नु कि। यो टेबलमा परमात्माले ल्याउनु भएको हो, मेरो के हैसियत थियो र भनेर राम्रा कामको पनि भगवानलाई नै क्रेडिट दिने। र जीवनमा यस्तो परिस्थिति नराम्रा व्यवधानहरू आयो भने पनि के सोच्ने, भगवानले मेरो खुसीको, साहसको, मेरो चाहिँ धैर्यताको परीक्षा लिनुभएको छ, म यसमा पास भएर शिव बाबालाई देखाउँछु भगवानलाई भनेर नराम्रो काममा अथवा विपरीत परिस्थितिमा पनि निरन्तर गतिशीलता, निरन्तर पुरुषार्थ, अभ्यास, निरन्तर के अरे परिश्रम, यो निरन्तर मेहनत गर्ने मान्छेको त हार त हुँदैन नि त, भगवान्ले पनि त हेर्नुहुन्छ नि त।
हुँदैन।
हो, त्यस्तो बेलामा पनि त्यो कर्मलाई पनि उहाँलाई नै समर्पण गर्ने कि, त्यसलाई भन्छ सरेन्डर कि। त्यसैले अब म जो हुँ, जस्तो हुँ, तपाईँकै हुँ भनेर त्यो सबै कुराले भगवान्माथि नै राम्रा कामको नराम्रा कामको सबै कुराहरू उहाँलाई नै सुम्पिदिनुलाई नै सरेन्डर भनिन्छ।
भगवान्सँग सरेन्डर हुँदै गर्दाखेरि हामी मन्त्र हैन, जाप, यी चिजहरूलाई पनि हामी प्रयोग गर्ने, यो टुल्सको रूपमा प्रयोग गरिन्छ।
हजुर।
यो हुँदै गर्दाखेरि भइरहेका पापहरू, यी मन्त्रहरू, मन्त्र उच्चारण गरेर हैन, केही विधिहरू गरेर, पूजापाठ गरेर भइरहेका पापहरू मेटाउन सक्छ त मानिसले?
अवश्य पनि। जस्तो कि हामीले चाहिँ ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा हामी मेडिटेसन गर्छौँ कि। मेडिटेसन भनेको के हो भन्दा जसरी छरिएको सूर्यका किरणहरूलाई म्याग्निफाई ग्लासमा एकत्रित गर्दा तल आगो अग्निशक्ति प्रज्वलित हुन्छ र तलको कागज जल्छ कि, त्यस्तै गरेर ब्रह्माण्ड नायक परमात्मा शिव बाबा भगवानको किरणहरूलाई, उहाँको असीमित पावर शक्तिलाई हैन, एकाग्रताको शक्तिले उस परमात्मामा ध्यान एकाग्र गरेर परमात्माको किरणलाई आफ्नो आत्मामा समाहित गर्छौँ नि, त्यति बेला पूर्व जन्ममा गरिएका सञ्चित पाप कर्म, यो जन्ममा गरिएका पाप कर्महरू जसरी कागज जल्दछ त्यसरी नै त्यो परमात्मा लगनको अग्निले ज्ञानको लगनको अग्निले, परमात्मा प्रेमको लगनको अग्निले ती पापहरू पूर्ण रूपमा भस्म हुन्छन्। जसरी गीतामा लेखिएको छ कि संसारको महानभन्दा महान पापी किन नहोस्, यदि त्यो पापी पनि आएर भगवानको शरणलाई ग्रहण गर्दछ भने भगवानले उसका समस्त पापहरूलाई चाहिँ नाश गरिदिनुहुन्छ कि। त्यसैले भनेको सर्वधर्मानि परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। यदि तिमी मेरो शरणमा आयो भने तिमीले गरेका समस्त पापहरू म चाहिँ क्षमा माइनस गरिदिन्छु, तिमी चिन्ता नगर। गीताको यो सन्देश छ कि। त्यो भएर अवश्य पनि अत्यन्त पापी पनि भगवानको शरणमा आउँछ र पापको प्रायश्चित गर्छ भने ऊ आत्मा पनि साधु भन्न योग्य छ कि हो।
बन्दै जान्छ। त्यसो हो भने त अब एउटा व्यक्ति गहिरो साधनामा गयो भने त उसले गरेको पाप बिस्तारै मेटिँदै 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 जान्छ।
मेटिन्छ मेटिन्छ मेटिन्छ, सुध्रिन्छ नि त। मैलो त पखालेपछि त जान्छ नि त।
त्यसो भनेपछि एउटा मलाई ठ्याक्कै एउटा भिडियो इन्टरनेटमा रिल्समा देखेको याद आयो। एउटा बोतलमा हिलो पानीमाथि सफा पानी राख्दै गर्दा बिस्तारै क्लियर भएर त्यो पानी पुरै सफा बन्दाखेरि हाम्रो आत्माको शुद्धिकरण भन्ने यस्तै एउटा कुनै कन्टेक्स्टमा थियो, त्यसलाई लिन सकिन्छ।
हो हो हो
आध्यात्म अनि त्यसपछि हामीले अहिले आज गरेका कर्मका कुराहरू, यी सबै कुराहरू गर्दाखेरि काहीँ न काहीँ एउटा व्यक्तिको डिजायरलाई मैले यो सबै कुराको एउटा निचोड निकाल्दाखेरि एउटा व्यक्तिको डिजायरलाई नियन्त्रण गर्न सक्नु पनि एउटा जीवनको कला हो कि भन्ने पनि बुझेँ मैले, होइन?
हस्
एउटा व्यक्तिको जीवनलाई नियन्त्रण गर्ने र त्यो सँगसँगै अवेरनेस, सचेतना जीवनको मूलभूत एउटा आधार हो।
हो,
हामीले गरिरहेका कुराहरूलाई अझै राम्रो ढङ्गले चाहिँ गर्नको लागि भन्ने आज हामीले गरेको कुराकानीको
निष्कर्ष
निष्कर्ष भन्न सकिन्छ यसलाई।
हो।
हजुर।
किन भन्दा मान्छेलाई दुःख हुने भनेकै डिजायर हो नि त। असीमित डिजायरले नै मान्छेलाई, इच्छाले मान्छे कहिले पनि अच्छा बन्न दिँदैन अरे कि। मनमा उत्पन्न हुने असङ्ख्य इच्छाहरू, इच्छायुक्त सङ्कल्पको समाप्ति भयो भने बल्ल सन्तुष्टताको जन्म हुन्छ कि, प्रसन्नता सन्तुष्टताको जन्म हुन्छ। त्यसैले गर्दा हजुरले भने जस्तै डिजायरहरूलाई कन्ट्रोल गर्दै अवेरनेस अथवा राम्रो बन्नको लागि अथवा भगवानको बन्नको लागि, संसारको हितकारी मानव बन्नको लागि जुन आध्यात्मिक ज्ञान र साधनामा अवेरनेसलाई अगाडि बढाउँदै लग्यो भने हामीले सोचिने हरेक सोचहरू विश्व कल्याणकारी, हामीले बोलिने हरेक बोलहरू सबैको लागि मलमपट्टिको कार्य गर्ने, एउटा औषधिको कार्य गर्ने यी बोलहरू र हामीले गर्ने प्रत्येक कर्महरू संसारको लागि अनुसरण गर्न योग्य, समाजको लागि मैले पनि त्यस्तै गर्न पाए हुन्थ्यो नि भन्ने एउटा दर्पण बन्ने छ कि। सङ्कल्प अनि वाणी र कर्म हाम्रो दर्पण बन्न सक्दछ। र साथसाथै हामीले कर्म भनेको सबैलाई शुभ भावना, शुभकामनाको भाव राखेर पनि आफ्नो कर्मरूपी भावरूपी कर्मलाई संसारमा प्रस्तुत गर्न सक्छौँ। आखिर जति धनी भए पनि, जति मान्छे पढे लेखेको विद्वान भए पनि, जति राम्रो भए पनि तपाईँले मेरो बारेमा हजुरले केही पनि राम्रो काम गर्नुहुन्न, मेरो लागि केही पनि भलाइको केही पनि गर्नुहुन्न भने मलाई हजुरसँग के मतलब हुन्छ र? हुन्छ कि हुन्न भन्नुहोस् त?
हो त।
बनाउनु भयो त हजुरले आफ्नो घर बनाउनु भयो। हजुरले आफ्नो घर बनाएर यत्रो बनाएर बखान गरेर त्यो बखान मलाई सुन्नको के मतलब हुन्छ र? मैले तब हजुरको कुरा सुन्छु जब मेरो जीवनमा हजुरले केही हितकारी काम गर्नुभएको हुन्छ कि होइन र?
हजुर।
त्यसरी हामीले आफ्नो अस्तित्वलाई विश्वव्यापी बनाउनको लागि हामीले विश्व स्तरमा सोचेर त्यस्तै काम गऱ्यौँ भने हाम्रो अस्तित्व संसारमा सदाकालको लागि रहन्छ विश्व स्तरमै। त्यो भएर आजको निचोड अनुसार त्यो इच्छा, व्यक्तिगत इच्छा युक्त सङ्कल्पको समाप्ति र संसारको लागि असल कर्मको लागि अवेरनेस हैन? त्यो अवेरनेस भनेको मेडिटेसनमा, भगवानको ज्ञानमा, भगवानको शरणागत हुनेमा र आफ्ना कर्महरू परमात्मामा समर्पित गर्ने र भगवानको समान कर्म गर्ने प्रक्रियामा हामी अवेरनेस भयौँ भने आफ्नो डेस्टिनेसन, आफ्नो लक्ष्यलाई हामीले प्राप्त गर्न सक्छौँ, सन्तुष्टिलाई प्राप्त, प्रसन्नतालाई प्राप्त गर्न सक्छौँ।
हजुर, जस्तो अहिले एउटा ऊ पनि देखिन्छ नि, युट्युबमा मन्त्रहरू जति पनि पाइन्छ, हामीले विश्वमाझ नै दिने सन्देशका कुराहरू गऱ्यौँ।
हजुर,
हाम्रो यो कार्यक्रम पनि एउटा मार्फत हुन सक्छ, त्यस्तै अरू कार्यक्रमहरू पनि छन्। तर काहीँ न काहीँ फेरि यी चिजहरूले व्यक्तिबीच होइन, यसले चाहिँ झन् कन्फ्युजन पनि गरेको छ कि जस्तो पनि देखिन्छ। मन्त्रहरू जस्तो कार्यक्रमहरूमा आएर बोलिने कुराहरू, यसले कन्फ्युजन त्यस्तो बनाएको छ जस्तो लाग्छ कि हजुरलाई? होइन, यो त एउटा राम्रो माध्यम हो, यसले त राम्रो हामी गइसकेपछि पनि अघिल्लो पुस्ताले चाहिँ यसको चाहिँ ज्ञान उपभोग गर्ने ठाउँ हो यो, के लाग्छ हजुरलाई यो?
हो, संसारमा जति पनि मन्त्रहरू सिकाइएको छ नि, कुनै पनि धर्ममा जुन मन्त्रहरू छन् नि, यी मन्त्ररूपी शब्दमा हाई भाइब्रेसन छ कि, जस्तै ओम नमः शिवाय भन्ने मन्त्र छ, यसमा हाई भाइब्रेसन छ। ओम शान्ति, जस्तै अब मतलब कि हरेक धर्ममा छ नि त, कर्पूर गौरम करुणा अवतारम, यिनी शब्दमै हाई भाइब्रेसन छ कि। त्यसैले यी मन्त्रबाट चाहे कुनै पनि धर्मको मन्त्र किन नहोस्, ती मन्त्रले चाहिँ व्यक्तिगत रूपमा उच्चारण गर्दा पनि र सामूहिक रूपमा उच्चारण गर्दा पनि हाई भाइब्रेसन समाजमा क्रिएट हुन्छ। केही हदसम्म यी मन्त्रले पनि संसारलाई थामेका हुन्छन्। त्यसैले यी राम्रा पक्षहरू हुन्।
अब हामी रियल स्टोरी सेगमेन्टमा जाउँ। यो सेगमेन्टमा चाहिँ म हजुरलाई केही प्रश्नहरू सोध्छु, त्यसको हजुरले एक शब्द अथवा एक वाक्यमा उत्तर दिनुपर्छ है।
हस्।
कर्म भनेको चाहिँ डर हो कि यो चाहिँ स्वतन्त्रता हो?
स्वतन्त्रता हो।
भाग्य डेस्टिनीलाई दोष दिनु कमजोरी हो कि बुद्धिमानी?
कमजोरी हो।
पैसा बिना धर्म सम्भव छ, तर धर्म बिना पैसा सम्भव छ कि छैन?
के भन्नुभयो?
पैसा बिना धर्म त सम्भव छ है, तर धर्म बिना पैसा सम्भव छ कि छैन?
धर्म
बिना पैसा,
धर्म नभइकन धर्म नभएपछि छैन।
पैसा सम्भव छ कि छैन? छैन। गुरु आवश्यकता हो कि जीवनको एउटा लग्जरी हो?
आवश्यकता।
आवश्यकता। मन्त्र चाहिँ ह्याबिट हो कि पावर हो?
पावर हो।
मौन भर्सेस प्रवचन, के चाहिँ बढी साधनाको लागि अझै बढी महत्त्वपूर्ण हुन्छ?
साधनाको लागि मौन।
मौन। एक्लोपन कि एकान्त, के रोज्नुहुन्छ दुईटामा?
एकान्त।
एकान्त। डर कि श्रद्धा?
श्रद्धा।
ज्ञान कि अनुभव?
अनुभव।
अनुभव।
ज्ञानयुक्त अनुभव।
कहिले यस्तो लाग्यो कि हजुरलाई म यति धर्म गर्छु तर मेरो जीवनमा अझै गाह्रो छ, त्यस्तो कहिले लाग्यो कि लागेन अहिलेसम्मको क्षणमा आइपुग्दा?
छैन।
छैन। आध्यात्मिक मानिसको अहङ्कार साधारण मानिसभन्दा खतरनाक हुन्छ भन्छन्, हो?
हो। आध्यात्मिक मानिसमा ज्ञान र योग साधनाको पनि अहङ्कार हुन्छ।
गुरुहरू पनि, हजुर, गुरुहरू पनि कहिलेकाहीँ गलत हुन सक्छन्।
अवश्य, तर गुरुहरू गलत हुन्छन्, तर सद्गुरु कहिले गलत हुनुहुन्न नि। है, गुरुहरू गलत हुन सक्छन्, सद्गुरु कहिल्यै पनि गलत हुन सक्नुहुन्न।
तर कर्ममा विश्वास गर्ने मानिस डरले नै असल बन्ने हो कि बोधले?
कर्ममा विश्वास गर्ने मानिसहरू
भोलि यस्तो हुन्छ भनेर डराएरै चाहिँ व्यक्तिले चाहिँ डरले नै असल बन्छ कि ऊ, अथवा उसमा बोध हुन्छ?
बोध हुन्छ।
बोध हुन्छ। यदि आज कर्मको नियम हटाइयो भने संसार राम्रो हुन्छ कि अझै अझ अराजक?
अझै अराजक हुन्छ। भगवानले त कर्म गर्नु पर्यो भने मान्छेले त कर्म गर्नै पर्छ।
सबैभन्दा गलत बुझिएको शब्द कर्म भनेको के हो? यो ब्ल्याङ्क्समा हजुरको लागि चाहिँ कर्म भनेको चाहिँ के हो?
मानिसले जस्तो गीतामा मानिसले कर्मयोग भनेर के बुझे भने आफ्नो काम राम्रोसँग गर्नेलाई कर्मयोग भनेर भने त्यो गलत हो। कर्मयोग भनेको भगवानको यादमा गरिने कर्म, त्यो कर्ममा भगवानको याद मिसिएको कर्म रियल कर्म हो।
आजको युगमा सबैभन्दा ठुलो पाप के हो?
सबैभन्दा ठुलो पाप खराब चरित्र कि, हिंसा कि। हिंसा मतलब कि कसैको शान्ति, प्रेम, पवित्रतालाई मारिदिने कि, भित्रको चैनलाई मारिदिने।
साधनामा सबैभन्दा ठुलो बाधा के हुन्छ?
मैपन, अहङ्कार कि।
साँचो शान्ति तब आउँछ जब के भएपछि आउँछ?
इच्छायुक्त सङ्कल्पहरूको टोटल अभाव भएपछि।
यदि आजका युवाहरू एउटा कुरा बुझ्नु भने त्यो के हुन्छ? आजका युवाले एक कुरा बुझुन् भने त्यो चाहिँ के हुन सक्छ?
उनीहरूले जो आजका युवाहरूले सनातन जो संस्कृतिलाई बुझे भने हाम्रो समाजको श्रेष्ठ समाजको निर्माण हुन सक्छ।
नक्सा नै परिवर्तन हुन्छ।
नक्सा नै परिवर्तन, सनातन संस्कृतिलाई अध्ययन, सुपर साइन्सको अध्ययन गरे भने युवाले।
आज तपाईँले आफ्नो जीवनमा सबैभन्दा धेरै अनलर्न गर्नु परेको कुरा के हो?
अनलर्न
भनेको सिकेर, लर्न भनेको सिक्ने भयो, अनलर्न भनेको चाहिँ त्यो सिकेको चिजलाई त्याग्ने, आफूले जानिसकेको कुरा त्याग्नु परेको।
जानिसकेर पनि
त्याग्न, अनलर्न गर्ने
भनेको राम्रो कुरा गर्ने बिर्सने होइन?
होइन, जस्तो अनलर्न भनेको सिक्ने भयो, सिक्न मनपर्छ मलाई, म सिकिरहेको छु, तर मैले सिकिसकेँ त्यो कुरा, तर मलाई अब यो चाहिएन भनेर त्यसलाई छोडेको कुराहरूमा सबैभन्दा धेरै अनलर्न गर्नुभएको चाहिँ के
हो? अब यो सांसारिक कुराहरू, सांसारिक कुराहरू।
हजुर। अब हामी लगभग अन्तिममा छौँ आजको हाम्रो कार्यक्रमको। अब अन्तिममा कुरा गर्दाखेरि चाहिँ हामी यो आजको कार्यक्रमको अघि अलिकति हामीले निष्कर्षको थोरै कुरा त गरेका थियौँ, तर मलाई यो गुरु शिष्यको पनि थोरै कुरा गर्न मन थियो हजुरसँग। गुरुले चाहिँ कसरी एउटा शिष्यका लागि चाहिँ सही साधना छनौट गरिदिनुहुन्छ र त्यो साधना छनौट गरिसकेपछि चाहिँ कसरी चाहिँ त्यो सास र हरेक कर्म प्रार्थनामा रूपान्तरण गर्न सकिन्छ, त्यो गुरुको चाहिँ त्यसमा भूमिका के हुन्छ?
अघि मैले हजुरलाई एउटा कुरा भनिसकेँ होइन। अब एउटा हुन्छ गुरु, अर्को हुन्छ सद्गुरु कि। गुरु भनेको अब फिजिकल संसारको विषयमा पनि पढाउनुहुन्छ होइन, र परम सद्गुरुले चाहिँ आन्तरिक संसारको विषयमा पढाउनुहुन्छ कि। र परम सद्गुरु के थियो अरे क्वेसन?
गुरु र शिष्य छनौट गरिदिनुहुन्छ भन्ने कुरा थियो। गुरुले कसरी एउटा शिष्यका लागि चाहिँ सही साधना छनौट गरिदिनुहुन्छ?
हो, एक सद्गुरु, परमात्मा सद्गुरुले एक असल शिष्यका लागि सही साधना भनेको मनले होइन परमात्मालाई याद गर्ने र सत्य गुरुले सही शिष्यको लागि मुक्तिको ज्ञान दिनुहुन्छ कि र मृत्युलाई सहज बनाउने ज्ञान दिनुहुन्छ। उसले विषय वासना दुःखबाट मुक्तिको ज्ञान दिनुहुन्छ, ज्ञान दिने साधना सिकाउनुहुन्छ कि सही साधना।
हजुर।
असल शिष्य छनौट गरेर, असल शिष्य भनेको जोसँग सुन्न सक्ने क्षमता छ होइन, श्रद्धा छ कि हैन, त्यसलाई छनौट गरेर त्यो शिक्षा दिनुहुन्छ।
हजुर, आजको हजुरको समय र यो असीमित ज्ञानको लागि एकदम हृदयदेखि धन्यवाद हजुरलाई अमृत दिदी।
हजुरलाई र हजुरको संस्था रियल स्टोरी टाइम र प्यारो सुजाता बहिनीलाई पनि धेरै धेरै धन्यवाद र संस्थाको उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना परमात्मा शिव बाबाको तर्फबाट व्यक्त गर्दछु।
हजुर
ओम शान्ति।
ओम शान्ति। आजको हाम्रो एपिसोड सुनिसकेपछि मलाई विश्वास छ यहाँहरूले अब कर्मलाई हेर्ने नियति नै परिवर्तन भयो होला। यहाँहरूले कर्मलाई अझै गहिराइबाट बुझ्नुभयो होला। गर्नुपर्ने कर्म कस्तो रहेछ त, सरेन्डर कहाँ गएर हुने रहेछ त, कर्मको भोग कसरी गर्ने रहेछ त, यहाँहरूले धेरै कुराहरू बुझ्नुभयो होला। अब मलाई आशा छ यहाँहरूले पक्कै पनि यो कार्यक्रम, यो एपिसोड हेरिसकेपछि असल कर्म गर्नुहुन्छ भनेर, किनकि असल कर्म गर्ने, मेहनत गर्ने व्यक्तिलाई अन्तत फल त प्राप्त भएको नै छ, यो जन्ममा होस् या अर्को जन्ममा। हस्त, आजका लागि म सुजाता लगायत रियल स्टोरी टाइमको टिम बिदा हुन चाहन्छौँ। फेरि अर्को एपिसोडमा नयाँ अतिथिका साथ भेट हुने नै छ। यहाँहरूलाई शुभ दिन, धन्यवाद।